कि स्वर्गीय पिता, पिता भनिसक्दा तपाईँहरूलाई आफ्नो झट्टै रिस्सा बाउको याद आउला, मेरो बाउ त यस्तो छ, उसको हृदय जान्नु। आज मैले शरीरको बाउको हृदय भनिनँ है, तर मैले भने स्वर्गीय पिताको हृदय। हालेलुया। स्वर्गीय पिताको हृदय चाहिँ कस्तो छ, उहाँको हृदय चाहिँ उहाँ कस्तो खालके हुनुहुन्छ भन्ने कुरोमा म तपाईँहरूसँग यो योनाको पुस्तक, अगमवक्ताको पुस्तक 3 अध्याय र 4 अध्यायबाट म परमेश्वरको वचनलाई हेर्नेछु। हामीले वचनको लागि अघि प्रार्थना गरिसकेका छौँ र यहाँनिर म यो प्रभुको वचनलाई हामीले धेरै हप्तादेखि रेगुलर प्रभुको दासहरूले यो वचनलाई, यो अध्यायलाई प्रयोग गरिरहनु भएको छ। तर मैले जति पनि प्रभुको वचनलाई अध्ययन गरिरहेको थिएँ, मलाई बेग्लै कुराहरू भएको कारणले गर्दा म तपाईँहरूसँग बातचित गर्न चाहन्छु। विशेष गरी यो वचन चाहिँ हाम्रो मण्डली परिवारको लागि, मेरो लागि पनि हो। अनि जतिजनाले युट्युबबाट हेर्नुहुन्छ, जतिजनाले वचन सुन्नुहुन्छ, उहाँहरूको लागि पनि म भन्न चाहन्छु, हाम्रो स्वर्गीय पिता चाहिँ अति नै दयालु हुनुहुन्छ। हालेलुया। उहाँको हृदय चाहिँ प्रेमले भरिएको छ। अघि हामी प्रेजेन्ट वर्सिपमा गानाहरू पनि गाइरहेका थियौँ। हाम्रो येशू चाहिँ, हाम्रो परमेश्वरको हृदय चाहिँ जहिले पनि मानिसहरूप्रति छ। हालेलुया। कस्तो खालके मान्छे भन्दाखेरि जो हराइरहेका छन्। अघि रमेश भाइले जुन मेरो पोइन्ट थियो उहाँले अलिकति निकाल्नु भयो त्यो कुरा, त्यो भरे म भन्नेछु। हाम्रो परमेश्वरले चाहिँ जहिले पनि हराएको मानिस र मरेको मानिसहरू, शरीरमा होइन है, आत्मामा मरेका मानिसहरूको लागि उहाँको हृदय चाहिँ जहिले पनि एकदमै खुल्ला भइरहन्छ। आमेन। यही कुराहरू चाहिँ यहाँबाट म प्रभुको वचनलाई, यो अध्यायलाई चाहिँ जब योनाको पुस्तकलाई पढिरहेको थिएँ अनि परमेश्वरलाई म धन्यवाद दिइरहेको थिएँ। उहाँले गर्नुभएको कार्य कति साह्रो परमेश्वरले प्रेम गर्नुभएको, कस्तो अनन्तको प्रेम गर्नुभएको, जुन प्रेम न त संसारको मानिसले हामीलाई दिनु सक्छ, न त संसारको धन सम्पत्तिले नै, न त हाम्रो पतिले, न त हाम्रो पत्नीले, न त हाम्रो छोराछोरीले, न संसारको कुनै कुरोले पनि त्यस्तो प्रेमलाई प्रकट गर्नु सक्दैन, जुन प्रेम चाहिँ हाम्रो पिताको हृदयमा छ। हालेलुया। अनि त्यो प्रेमको बारेमा चाहिँ, त्यो अनन्तको प्रेम चाहिँ, त्यो अद्भुत प्रेमको बारेमा चाहिँ म तपाईँहरूसँग बातचित गर्न चाहन्छु। म परमेश्वरलाई यो वचनको लागि धन्यवाद दिइरहेको छु। अनि यहाँनिर जब म चाहिँ यो योनाको पुस्तकमा आएर अडिरहेको थिएँ, मलाई योनाको पुस्तकको यो भएको घटनाहरूमा जानुभन्दा अगाडि पहिलोचोटि म तपाईँलाई यो योनाको सहर, योनालाई परमेश्वरले दिनुभएको सहर चाहिँ कुन ठाउँमा थियो भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई पहिले प्रकट गर्न चाहन्छु। अनि यहाँनिर बाइबलमा मैले सुरुमा यहाँनिर जब हामी योना 3 अध्याय र 4 अध्यायमा हेर्छौँ, विशेष गरी दुईटा सहरको नाम चाहिँ यहाँ प्रकट गरिएको छ, एउटा तार्सस र एउटा निनवे भन्ने सहर है, दुईटा सहरको यहाँनिर वर्णन गरेको छ। अनि यो निनवेको बारेमा म अध्ययन गरिरहेको थिएँ, मलाई परमेश्वरले उत्पत्ति 10 अध्यायमा त्यहाँनिर पुर्याउनु भयो। अनि मैले जब उत्पत्ति 10 अध्यायमा त्यहाँनिर पढ्दाखेरि जब परमेश्वरले नुहा र उसको परिवारलाई बचाउनु भयो, अनि उसको परिवारलाई बचाइसके पछाडि नुहाको चाहिँ 3जना छोराहरू थियो। अनि 3जना छोराहरू चाहिँ जब त्यो बचाइसके पछाडि चाहिँ नुहा चाहिँ परमेश्वरको उपस्थितिमा रहेको कुरा हामी थाहा पाउँछौँ। तर उसको कतिपय छोराहरू चाहिँ फेरि संसारकै कुरोमा लागेको कुराहरू हामी पत्ता लगाउँछौँ। अनि जब हामी उत्पत्ति 10 अध्यायको 10 देखि तपाईँ 12 सम्म पढ्नुभयो भने पहिलोचोटि यो निनवे भन्ने सहर चाहिँ नुहाको छोराहरूले चाहिँ पत्ता लगाएको छ। उनीहरूले चाहिँ त्यो निनवे सहरलाई चाहिँ उनीहरूले भेटाएको छ। अनि त्यतिखेरको समयमा चाहिँ नुहा चाहिँ परमेश्वरको उपस्थितिमा रह्यो, तर उसको छोरा बुहारीहरू उनीहरू चाहिँ के भयो भन्दा संसारको पछि लाग्यो। अनि बाइबलले भन्दछ उनीहरूले चाहिँ संसारको आकृतिहरूलाई पुज्नु थाल्यो, संसारमा भएको जुन ताराहरूलाई, संसारमा राखिएको कुराहरूलाई उनीहरूले चाहिँ पुज्न थाल्यो। अनि परमेश्वरको उपस्थितिदेखि टाढा हुँदै गयो। अनि पछाडि फेरि अर्को पुस्ता आयो, अर्को पुस्ता आयो। हामी न्यायकर्ताको पुस्तकसम्म आउँदाखेरि मानिसहरू चाहिँ यति साह्रो त्यो निनवेका मानिसहरू चाहिँ यति साह्रो दुष्ट भइसकेको थियो। बाइबलले भन्दछ त्यो ठाउँमा चाहिँ पछिको समयमा चाहिँ पलिस्तीहरू आएर बस्ने गरे। अनि पलिस्तीहरू तिनै हुन् जो चाहिँ हामी जहिले पनि हामीलाई थाहा भएको कुरा छ है। तपाईँहरूले न्यायकर्ता 16 अध्यायमा पढ्नुभयो भने त्यहाँ स्यामसनको बारेमा त्यहाँनिर पाउनुहुन्छ। त्यति मात्र होइन, पहिलो राजाको पुस्तक 17 अध्यायमा आउनुभयो भने पलिस्ती को भनेर तपाईँलाई थाहा हुन्छ।
यो चाहिँ गोलियत हो। हालेलुया। अनि गोलियत भन्ने बित्तिकै हामीलाई थाहा भइहाल्छ, उसको घराना र उसको परिवार चाहिँ एकदमै दुष्ट थियो। परमेश्वरको विरुद्धमा बास गर्ने मानिसहरू, परमेश्वरको इच्छा विरुद्धमा हिँड्ने मानिसहरू। अनि बाइबलले भन्दछ उनीहरू बस्दा बस्दै बस्दा बस्दै जब योनाको समयमा आइपुग्छ, बाइबलले भन्दछ योनाको समयमा आइपुग्दा नपुग्दा यो सहर चाहिँ यति साह्रो दुष्ट भइसकेको थियो भन्छ बाइबलले। त्यति मात्र भन्दैन, म जब यो अध्ययन गरिरहेको थिएँ बाइबलले यस्तो भन्छ कि उनीहरूको पाप चाहिँ, उनीहरूको त्यो पाप, उनीहरूले गरेको खराबीको आवाज चाहिँ स्वर्गीयसम्म पुग्यो। अनि बाइबलले यस्तो भन्दछ, जब जब पाप र अधर्म बढ्दछ परमप्रभु चाहिँ उनीहरूलाई बचाउनको लागि तल आउनु हुँदछ। हालेलुया। खोजी गर्न यहाँ के भएर यस्तो भइरहेको छ, के भएर हल्ला भइरहेको छ, परमेश्वरले यो निनवे सहरको बारेमा चासो लिनुभयो। अनि बाइबलले जब हामी यो निनवेको बारेमा तपाईँहरूले योनाको पुस्तक 3 अध्यायमा, यो सुसमाचार योना होइन, योनाको पुस्तक पुरानो नियममा 3 अध्यायमा तब यो तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। बाइबलले भन्छ यो चाहिँ ठुलो, एकदमै ठुलो सहर थियो। अनि बाइबलले भन्छ हेर्दाखेरि ठुलो सहर त थियो, त्यो सहर घुम्नका लागि निनवेलाई एकजना मान्छेले घुम्नुको लागि टक्कै 3 दिन लाग्थ्यो भन्छ। भित्रदेखि बाहिर त्यो सबै घुमेर निस्किनुको लागि 3 दिन लाग्थ्यो भन्छ। यति साह्रो ठुलो सहर थियो। अनि बाइबलले यो पनि भन्छ कि यो सहरमा चाहिँ पाप र अधर्मको कुराहरू भइरहेको थियो। अनि जब योनाको समयमा आइपुग्दा नपुग्दा पहिले हामीले हेऱ्यौँ यो सहरका मानिसहरूले चाहिँ प्राकृतिकको कुराहरूलाई, घाम जुनलाई आराधना गर्थ्यो भने योनाको समयसम्ममा त यस्तो भइसकेको थिएछ, उनीहरूले चाहिँ एउटा यस्तो खालको मूर्तिलाई आराधना गर्दो रहेछ। म छक्कै परिरहेको थिएँ। त्यो मूर्ति चाहिँ कस्तो खालको भन्दाखेरि आधी चाहिँ मान्छेको शरीर अनि पुच्छरपट्टि चाहिँ माछाको शरीर भएको त्यस्तो खालके मूर्ति पूजालाई गर्दो रहेछ। उनीहरूले सृष्टिकर्तालाई भुलेर चाहिँ त्यो खालके आकृतिको कुराहरू पुजिरहेको रहेछ। अनि बाइबलले यस्तो पनि भन्छ, जब हामी प्रभुको यो वचनलाई पढ्दै पढ्दै गयौँ भने हामी यस्तो खण्डमा परमेश्वरले बोल्नुभएको कुरा पाउँछौँ कि निनवेको मान्छे चाहिँ यति साह्रो पापमा परेको थियो कि दायाँ बायाँ के हो भनेर छुट्याउनु नसक्ने अवस्थाहरू पनि भइरहेको थियो। अनि परमेश्वरको वचनले भन्दछ जब यस्तो अवस्था आयो परमप्रभुले योनालाई फेरि दोस्रोचोटि बोलाउनु भयो। हालेलुया। म त पहिलो तपाईँलाई पहिलो म भन्दिनँ है, पहिलो खण्डमा पहिलोचोटि बोलाउँदा त योना भागेको भागे के के भएको थियो, तर दोस्रो सेकेन्ड चान्स फेरि दोस्रोचोटि परमेश्वरले योनालाई बोलाउनु भयो। अनि योनालाई फेरि पनि निनवे सहरमा जानुको लागि, त्यो निनवे सहरमा गएर परमेश्वर को भनेर त्यो मानिसहरूको अगाडि घोषणा गर्नुको लागि परमेश्वरले चाहिँ योनालाई खटाउनु भयो। अनि बाइबलले भन्दछ, मैले जब यो योना 1 अध्यायदेखि 4 अध्यायसम्म जम्मै पढिरहेको थिएँ, योना चाहिँ निनवेको मान्छेहरूदेखि डरले भागेको होइन रहेछ। जब मैले राम्ररी पढिरहेको थिएँ परमेश्वरको वचन, मैले यस्तो पत्ता पाएँ, योना भाग्नुको कारण चाहिँ के रहेछ भन्दाखेरि यो निनवे सहर चाहिँ इजरायल देश होइन है, इजरायलीहरूको देश होइन, यो चाहिँ पलिस्तीहरू, अघि मैले तपाईँलाई भने इजरायलीहरूको शत्रु देश। अनि योना चाहिँ यहुदी घरानाको भएको कारणले गर्दा उनमा चाहिँ यस्तो खालको घमण्ड थियो कि यहुदीहरू मात्रै बाँच्नुपर्छ, तर अन्य जाति, यो अन्य जाति यीशुलाई विश्वास नगर्ने होइन, तर यहुदी जाति बाहेक अरू जातिलाई चाहिँ अन्य जाति भनेर भन्ने गरिन्छ। अनि ऊ चाहिँ जब यो कुराहरू तपाईँले भरे 4 अध्यायमा म तपाईँहरूलाई पढ्दै आउँदा कुरो बताउने छु। तर बाइबलले यस्तो भन्दछ, योनालाई परमेश्वरले तबसम्म छोड्नु भएन जबसम्म योनाले चाहिँ हुन्छ प्रभु म जे भए पनि निनवेमा जानेछु। हालेलुया। जबसम्म योनाले त्यसो भनेन नि, परमेश्वरले योनालाई प्याट्टै छोड्नु भएन। अनि बाइबलले भन्दछ त्यसरी नछोडेको कारणले गर्दा अब अहिले तपाईँहरूलाई मनमा भइरहेको होला यो निनवे सहर चाहिँ अहिले कस्तो होला भनेर सोचिरहनु भएको होला। अहिले निनवे सहर चाहिँ इराकको एउटा मसलुल भन्ने एउटा सहरमा पर्दछ। इराकको देशमा चाहिँ यो निनवे सहर चाहिँ त्यसमा कन्भर्टेड भएको छ। अनि अहिले चाहिँ यो इराक देशमा चाहिँ मुस्लिम मानिसहरू बस्ने गर्छ। तर म तपाईँहरूलाई आजको दिनमा बताउन चाहन्छु कि परमेश्वरले यो सहरलाई बचाउनुको लागि योनालाई प्रयोग गर्नुभएको छ। हालेलुया। अनि म तपाईँहरूलाई आजको दिनमा बताउन चाहन्छु, हाम्रो परमेश्वरले चाहिँ खालि शरीरको कुरा होइन, तर हाम्रो परमेश्वरको हृदय चाहिँ जहिले पनि मानिस जातिलाई कसरी बचाऊ, मानिस जातिलाई कसरी छुटकारा दियो, मानिस जातिलाई कसरी सत्य परमेश्वर कहाँ ल्याऊ भन्ने हृदयले चाहिँ उहाँ अघि बढिरहनु भएको छ। हालेलुया। यसै कारण म बताउन चाहन्छु, यो निनवे सहर जति नै दुष्ट भए तापनि बाइबलले भन्दछ यहाँनिर योनाले चाहिँ उसले चाहिँ डिनाइ गरिरहेको थियो, म जान्न त्यो सहरमा। दोस्रो चोटि परमेश्वरको वचन आउँदा उसले जबरजस्ती हुन्छ त भन्यो, तर उसको हृदय चाहिँ यो निनवे सहरका मानिसहरूप्रति थिएन। किन भन्दा चाहिँ अझै पनि उसले चाहिँ यो सहरको मानिसहरूलाई चाहिँ आफ्नो शत्रु सम्झिरहेको थियो। तर म तपाईँहरूलाई बताउन चाहन्छु, परमेश्वरले शत्रु होस् या प्रेमिलो होस्, सबै मानिसलाई बचाउन आफ्नो पुत्र पठाउनु भयो। हालेलुया। अनि हाम्रो यीशुलाई पठाउनुको मेन उद्देश्य चाहिँ के हो? आफ्नो मन परेको आफ्नो जातिलाई हामीले जसरी हिन्दू जातिहरूमा हेऱ्यो भने छेत्री बाहुनलाई मात्रै अनि अलिक तलको जातिहरूलाई चाहिँ होइन भन्ने होइन। हाम्रो परमेश्वरको राज्यमा चाहिँ सबै जातिहरू समान छ। हालेलुया। त्यो धारणा चाहिँ परमप्रभुले योनाको जीवनमा ल्याउनु भएको छ। त्यो विचार नै परमेश्वरको योनाको त्यो विचारलाई परमेश्वरले परिवर्तन गर्नुभएको छ। म जब यो वचनलाई पढिरहेको थिएँ, परमेश्वरलाई धन्यवाद दिइरहेको थिएँ। परमेश्वरले यो चाहनुहुन्थ्यो कि योनाले चाहिँ जिउँदो परमेश्वर को हुनुहुन्छ त्यो कुरो चाहिँ लगेर चाहिँ निनवे सहरका मानिसहरूलाई भनोस्, ताकि त्यहाँको मानिसहरूले चाहिँ यीशुलाई विश्वास गर्न सकोस्। म पढिरहेको थिएँ अनि परमेश्वरले म सोचिरहेको थिएँ किन चाहिँ परमेश्वरले योनाले अरू धेरै कुरा नभने पनि योनालाई त्यो सहरको मानिसले चिनेका थिएनन्, तर पनि योनाले एकताल भन्ने बित्तिकै कसरी त्यहाँको मानिसहरू फर्किन सक्यो होला भनेर म सोचिरहेको थिएँ। अनि मलाई पढ्दा पढ्दै यो कुरो याद आयो। तपाईँलाई थाहा छ परमेश्वरले योनालाई कहाँबाट बाहिर निकाल्नु भएको थियो? माछाको पेटबाट हो कि होइन भन्नुहोस् त? 3 दिन 3 रातसम्म माछाको पेटभित्र चाहिँ योना चाहिँ डल्लो परेर बसेको थियो। अनि म तपाईँलाई बताउन चाहन्छु, अघि मैले तपाईँलाई भने कि निनवे सहरको मान्छेहरूले कसलाई आराधना गर्थ्यो? माथि चाहिँ मान्छेको शरीर, मुनि चाहिँ माछाको पुच्छर भएको। अनि उनीहरूलाई के याद भयो? टक्कै अब अगमवक्ता चाहिँ माछाको पेटबाट आयो भनेपछि हाम्रो देउताले चाहिँ पठाएछ अगमवक्तालाई। त्यहाँबाट बाइबलले भन्छ, तर त्यो कुरोहरू उनीहरूको मनस्थितिमा आइरहेको थियो। तर परमेश्वरले चाहिँ एउटा प्लान म भरे बताउँछु है, यो पेटमा बस्नुको योजना पनि के थियो भन्ने कुरो म तपाईँहरूलाई पछि बताउँछु। तर यहाँनिर खास विशेष योनाले अरू केही भनेन। योनाले यस 3 अध्यायमा यस्तो मात्र भन्छ, अबको 40 दिनमा चाहिँ यो सहर नष्ट हुँदैछ, यति मात्र भनेको थियो। तर किन मानिसहरूले चाहिँ सबै मान्छेहरू फर्क्यो? कारण किन यसो भयो भन्दाखेरि सबै मानिसहरूलाई यो निश्चयता भयो कि उनीहरूले आराधना गरेको परमेश्वरले चाहिँ यो अगमवक्तालाई पठाएछ। तर पछिबाट यी मानिसहरूले जब आश्चर्य कर्म देखे नि, तब उनीहरूले थाहा पायो कि हामीले गरेको परमेश्वर होइन, तर साँचो परमेश्वरले हामीलाई बचाउनुको लागि पठाउनु भएछ। हालेलुया। यहाँनिर जब म प्रभुको यो वचनलाई अध्ययन गरिरहेको थिएँ, परमेश्वरलाई म धन्यवाद दिइरहेको थिएँ। अनि यहाँनिर बाइबलले भन्दछ, जब योनाको जीवनमा दोस्रोचोटि उसकोमा बोलावट आएको छ, अनि उसकोमा अघि मैले तपाईँहरूलाई बताएँ, ऊ एकदमै हृदयमा सन्ताप लिएर पनि खुसीसँग उसले हृदयबाट एकदमै दयाको भावनाले त भनेको होइन, उसले मजाले खुलेर त मान्छेलाई बताएन, तर पनि जबरजस्ती उसले गएर बताए तापनि बाइबलले यस्तो भन्दछ, तपाईँहरूलाई म पढेर सुनाउँछु है। यहाँनिर 10 पदले यसरी भन्छ, 3:10 योनाको पुस्तक, तब तिनीहरूले के गरे, कसरी तिनीहरू आफ्नो कुकर्मबाट फिरेर आए, सो परमेश्वरले देख्नुभयो। तब तिनीहरूमाथि आपत्ति ल्याउने आफ्नो इच्छालाई परमेश्वरले बदल्नु भयो, उहाँले सो गर्नु भएन। हालेलुया। यहाँनिर बाइबलले भन्दछ, जब योनाले गएर त्यसरी भने पछाडि पश्चाताप गर भन्ने कुराहरू भने पछाडि बाइबलले भन्दछ, योना त्यहाँबाट परमेश्वरको उपस्थितिबाट गएको छ। तर जुन जुन मान्छेले परमेश्वरको बाणीलाई सुनेको छ, परमेश्वरको आवाजलाई सुनेको छ, बाइबलले भन्दछ त्यो आवाज चाहिँ योनाले बोलेको कुरा चाहिँ राजाको दरबारमा पनि पुगेको छ। अनि बाइबलले भन्दछ राजा यति साह्रो डरायो, उसको हृदयमा यति साह्रो डर लाग्यो कि ऊ आफ्नो सिंहासनमा बस्नु सकेन। बाइबलले भन्दछ त्यो सिंहासनबाट उसले ओर्लेर उसले भन्दछ, आओ म मेरो देशको, तपाईँहरूले 3:9 पढ्नुभयो भने पत्ता लगाउनुहुन्छ, त्यहाँनिर भन्दछ आओ मेरो देशको वासीहरू हाम्रो सृष्टिका कर्तातर्फ फर्कौँ। हालेलुया, हालेलुया। म तपाईँहरूलाई बताउन चाहन्छु, जब जब हामी अटेरी भएर बस्यौँ भने हाम्रो बेफाइदा छ। जब जब परमेश्वरको वचन हामी कहाँ आउँछ नि, हामी चाहिँ कुदेर त्यसलाई पक्रिनुको लागि आउनु पर्दछ। हालेलुया। जब कुदेर प्रभुको वचनलाई पक्रिनुको लागि आउँछ, बाइबलले भन्दछ त्यहाँ आश्चर्य कर्म जन्मिनेछ। आमेन। आश्चर्य कर्महरू हुनेछ। तपाईँलाई के कुरोको खाँचो छ? जब जब परमेश्वरको वचन आउँछ, जब परमेश्वरको वचन आउँदाखेरि चाहिँ हामी होस परेन। एउटा नेपालीमा भनाइ छ नि, तातो न छारो भन्छ, केही न कामको हत्ता परेर हेरिरहेको छ। त्यस्तो भयो भने हाम्रो जीवनमा काम हुन सक्दैन। जब जब परमेश्वरको वचन आउँछ, यो राजाले जस्तो बाइबलले भन्दछ, उसले आफ्नो सबै सिंहासनलाई छोड्यो अनि उसले आफ्नो सिंहासनलाई छोडेर उसले भन्दछ त्यहाँ भएको गाई बस्तुहरू, देशमा भएको गाई बस्तुलाई पनि खानेकुरोहरू दिएको छैन। अनि यति मात्र होइन, सबै प्रजाहरू चाहिँ पश्चाताप गरेर फर्केको छ। म तपाईँहरूलाई बताउन चाहन्छु, जब परमेश्वरको वचन हामी कहाँ आउँछ, त्यो वचन आउँदाखेरि जब हामी त्यो वचनमा हामी खडा हुन्छौँ भने हामीलाई थाहा हुन्छ हाम्रो परमेश्वरको हृदय कस्तो छ। हालेलुया। यहाँ निनवे सहरको मानिसहरूले थाहा पायो कि उनीहरूले सेवा गरेको त्यत्रो वर्षदेखि पूजा आराधना गरेको उनीहरूको त्यो मूर्तिहरूले उनीहरूलाई सान्त्वना दिएन। तर जब जब योनाबाट परमेश्वरको वचन आयो, त्यो वचनलाई जब उनीहरूले सुन्यो, उनीहरूको देशमा शान्ति आएको छ। हालेलुया। त्यति मात्र होइन, बाइबलले यसो भन्छ, उनीहरूले सत्य परमेश्वरलाई चिनेको छ। म तपाईँहरूलाई बताउन चाहन्छु, जब परमेश्वरको वचन हामी कहाँ आउँछ, हामी आनन्दित भएर खडा हुनुपर्छ। हालेलुया। हामी कुन बाटो लागिरहेका छौँ भने, आने काने भएर यता र उता लरबरिरहेका छौँ भने, देब्रे दाहिनेतिर परमेश्वरको उपस्थितिदेखि भागिरहेका छौँ भने, जब जब प्रभुको वचन आउँछ यो जान्ने भयो होइन, तर जब जब प्रभुको वचन आउँछ नि हामी कुदिहाल्नुपर्छ। हालेलुया। त्यो वचनले के भन्दैछ, जब त्यो वचनमा हामी जान्छौँ भने, जब त्यो वचनलाई पक्रिन्छौँ भने, बाइबलले भन्दछ हामी हाम्रो परमेश्वरको हृदयलाई हामी जान्न सक्दछौँ। हालेलुया। यहाँनिर थाहा पाउँछौँ, जब त्यो प्रभुको वचन चाहिँ निनवे सहरमा आयो अनि बाइबलले भन्दछ त्यो निनवे सहरको सबै मानिसहरू, सबै यहाँ एउटा रह्यो भन्दैन, सबै मानिसहरू परमेश्वरतर्फ फर्केको छ। अनि अन्तमा एउटा कुरा थाहा पाउँछ, त्यो मानिसहरूले हाम्रो परमेश्वरको हृदयलाई जानेको छ। हाम्रो परमेश्वरको हृदय के हो? उहाँको प्रेमलाई जानेको छ। हालेलुया। यहाँनिर उनीहरूले थाहा पाउँछ कि इजरायललाई हामीले चाहिँ शत्रु ठानेको थियौँ, इजरायलको परमेश्वरलाई शत्रु ठानेका थियौँ, तर त्यही परमेश्वरले, त्यही इजरायलीहरूको परमेश्वरले, त्यही यहुदी जातिको परमेश्वरले हामीलाई बचाउनुको लागि अगमवक्ता पठाउनु भएछ। हालेलुया। जब तपाईँ र म प्रभुको वचन लिएर जान्छौँ, मान्छेहरूको अगाडि जाँदाखेरि एक तिताल त नाइ नास्ति गर्छ, एक तिताल ह्यान त्यान भनेर हामीलाई खेदाउन चाहन्छ। जब प्रभुको वचनमा खडा भइरहन्छौँ नि, त्यो वचनले चाहिँ मानिसहरूले यीशुलाई चिन्नेछ। हालेलुया। त्यो वचनलाई उनीहरूले जान्नेछ अनि यीशु को हुनुहुन्छ भनेर मानिसहरूले पत्ता पाउनेछ। अनि यहाँनिर बाइबलले भन्दछ, मलाई एकदमै अनौठो र चाखलाग्दो कुरा चाहिँ यहाँ के पाउँछ भन्दाखेरि, जब निनवेका मान्छेहरू सबै फर्क्यो, परमेश्वरको प्रेम के हो भनेर यिनीहरूले थाहा पाउन थाल्यो अनि सबै मानिसले चाहिँ पश्चाताप गर्नु थाल्यो। तर 4 अध्यायमा आएर बाइबलले भन्छ, योना त खुसी नै भएन भन्छ। ऊ परमेश्वरको वचन लिएर त गएको थियो निनवे सहरमा, उसले पश्चाताप गर्नु भन्यो, सबै मानिसहरू पश्चाताप गरेर परमेश्वर कहाँ फर्केको छ। तर बाइबलले भन्छ योना त खुसी भएकै छैन भन्छ, ऊ त रिसले फुल्लेर बसिरहेको थियो। अब म तपाईँहरूलाई पद पनि पढेर सुनाउन चाहन्छु। म तपाईँहरूलाई एउटा कुरो भन्न चाहन्छु, परमेश्वरले योनालाई त्यो निनवे सहरमा पठाउनुको कारण चाहिँ के थियो भन्दाखेरि तपाईँहरूलाई म बताउन चाहन्छु। पहिलो पत्रुस 3:9 भन्दछ, परमेश्वर यो चाहनुहुन्छ हामी जहाँ जहाँ जान्छौँ, परमेश्वर छोराछोरी जुन जुन ठाउँमा जान्छौँ, हामी जहिले पनि आशिषको कारण बनिनुपर्छ। हालेलुया। हामी चाहिँ आशिषको कारण बन्यौँ, हाम्रो कारणले चाहिँ मानिसहरूले यीशुमा उद्धार पाउन्। आज हामी जहाँ जहाँ जान्छौँ हामी ख्रीष्टको सन्देश लिएर जाउँ भन्ने कुरो चाहिँ हाम्रो परमेश्वर चाहनुहुन्छ। तर यहाँनिर हामी आइपुग्दा थाहा पाउँछौँ कि योना 4 अध्यायमा आइपुगेपछि हामी के थाहा पाउँछौँ भन्दाखेरि म पढेर सुनाउँछु। तब योनालाई यो साह्रै मन परेन। के मन परेन? 3 अध्यायको 10 पदले भन्दछ, सबै मानिसहरू पश्चाताप गरेर परमेश्वर कहाँ फर्केको थियो। योनालाई यो कुरो मन परेन। किन भन्दाखेरि उसको हृदयमा चाहिँ त्यो शत्रुको भावना कि इजरायलीहरू यहुदी जाति बाहेक अरू चाहिँ शत्रु हो। पलिस्ती दाउदको समयमा पलिस्तीले चाहिँ जब इजरायलमा चाहिँ घेरा लगाएको थियो, 40 दिनसम्म धाक दिएर चाहिँ गोलियातले चाहिँ को छ यो इजरायलमा, परमेश्वर को छ भनेर पुरा कम्पिटिसन गरेको थियो। अनि त्यो कुराहरू चाहिँ उनीहरूले पुर्खादेखि सम्झिआएको थियो। अनि जब यो पलिस्ती मानिसहरू निनवेमा फर्किँदाखेरि योनाको हृदयमा आनन्दित भएन। म अर्को खण्डमा पनि तपाईँलाई बाइबलमा देखाउन चाहन्छु, घरमा गएर तपाईँ अध्ययन गर्न सक्नुहुन्छ। जब हामी लुका 15 अध्यायको 25 पदमा अघि हाम्रो भाइ रमेशले पनि कोट गरिरहनु भएको थियो, बाइबलले भन्दछ जब उडन पुत्र फर्केर आयो कसको हृदय खुसी भएको छ? थाहा छ? पिताको हृदय। हालेलुया। किन भन्दाखेरि पिताको हृदय चाहिँ के थियो कि कोही पनि नष्ट नहोस्, कोही पनि मानिसहरू खराबीमा नपरुन्। हालेलुया। ताली बजाएर हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछु मजाले जोडले।
यहाँनिर बाइबलले भन्दछ, म यो वचनलाई पढिरहेको थिएँ, यहाँनिर बाइबलले भन्दछ पिताको आँखा चाहिँ त्यो उडन पुत्र घरबाट छोडेर गएको छोरालाई दिनदिनै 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 हेरिरहेको थियो। अनि बाइबलले भन्दछ जब त्यो छोरा फर्केर आयो पिता चाहिँ अति खुसी हुनुभयो, तर त्यही घरमा रहेको पुत्र दाजु चाहिँ खुसी भएको कुराहरू हामी पाउँदैनौँ। जब लुका 15 अध्यायको 25 तपाईँहरूले घरमा गएर अध्ययन गर्नुहुन्छ, ऊ रिसाएको छ, ऊ खुसी भएको छैन, तर उसको पिता चाहिँ एकदमै खुसी भएको छ। कारण के हो थाहा छ? किन भन्दाखेरि हाम्रो परमेश्वरले चाहिँ हराएको मानिसहरूलाई प्रेम गर्नुहुन्छ। हालेलुया। मरिरहेको जो चाहिँ आत्मामा मरिरहेको छ तिनीहरूको लागि फिक्री गर्नुहुन्छ। अनि यहाँनिर बाइबलले भन्दछ तर योना चाहिँ यहाँ जब मानिसहरू फर्केर निनवेको मान्छेहरू फर्केर परमेश्वर कहाँ आएको छ, तर ऊ रिसाएको छ। अहिलेको समयमा विश्वासीहरू पनि त्यस्तै हुन्छ है, रिसाइरहेको हुन्छ जहिले पनि। हेऱ्यो यहाँ बाइबलले भन्दछ परमेश्वर मलाई यस्तो गरिदिनुहोस्, यस्तो गरिदिनुहोस्, भइ नसक्दा रिस उठ्छ। अहिले म तपाईँहरूलाई तल पढ्दै जान्छु। यहाँनिर बाइबलले यस्तो भन्दछ योना चाहिँ रिसाएको थियो, यदि रिस पनि यस्तो रिसाएको थियो, ऊ फुल्लेर बसिरहेको थियो। अनि यहाँ 4 को चाहिँ 2 पदले यस्तो भन्छ है, म तपाईँलाई पढेर सुनाउनु पर्यो। अनि तिनले परमप्रभुलाई यसो भनेर उजुरी गरे, हे परमप्रभु, म आफ्नो देशमा छँदै के मैले यी कुरा भनेको थिइनँ? यसै कारणले त तर्सिसतिर भागेर जान मैले आतुरी गरेको थिएँ, किनकि तपाईँ अनुग्रही गर्नुहुने। हेर्नुहोस् त, हाम्रो पिताको बारेमा वर्णन गरेको छ, अनुग्रही गर्नुहुने परमेश्वर, दया गर्नमा भरपुर, रिस गर्नमा धीराजी, करुणामा प्रशस्त हुनुहुन्छ र दुःख दिँदा खुसी हुनुहुन्न भन्ने मलाई थाहा छ। हेर्नुहोस् त, पिताको हृदय पनि थाहा छ। आज कतिचोटि हामी त्यस्तै भइरहेको हुन्छ। हामी विश्वासीहरूलाई हाम्रो परमेश्वरको इच्छा के छ भनेर हामीलाई थाहा छ, तर गर्नै मन लाग्दैन पो, अल्छी लागेर बसिरहेको हुन्छ। सुसमाचार, पिताको हृदय चाहिँ के हो, पिताको इच्छा चाहिँ के हो भन्दाखेरि मानिसहरूलाई सुसमाचार पुर्याउने। हालेलुया। मानिसहरूलाई परमेश्वर कहाँ ल्याउने। अनि यहाँनिर बाइबलले भन्दछ योना के भन्दैछ, अब बुझ्नु, अब तपाईँले थाहा पाउनुहुन्छ योना किन अघि भागेको रहेछ, किन भागेको रहेछ। उसलाई थाहा थियो कि मैले गएर त्यो प्रभुको वचन चाहिँ त्यहाँ निनवेमा भने भने सबै फर्किन्छ, सबै बाँच्छ भनेर उसलाई टेन्सन भइरहेको रहेछ। सबै मान्छेले चाहिँ परमेश्वरमा उद्धार पाउन् भन्ने उसले इच्छा गरेको रहेन। यहाँ के थाहा पाउँछु, मलाई थाहा थियो कोही मान्छेले पश्चाताप गऱ्यो भने तपाईँको मन फर्किहाल्छ पो, तपाईँ दयालु भइहाल्छ। यहाँ त्यति कस्तो मजाले भनेको छ है। यही खण्डको कुराहरू म तपाईँहरूलाई अरू पद पनि म तपाईँहरूलाई दिन्छु है। तपाईँले घरमा गएर भजन सङ्ग्रह 103 को 8 पदमा पाउन सक्नुहुन्छ। हाम्रो परमेश्वरको हृदयको बारेमा जान्न सक्नुहुन्छ। भजन सङ्ग्रह 147 को 8 र 9 पनि तपाईँले पाउन सक्नुहुन्छ। यशायाह 28 को 29 त्यहाँ भन्दछ हाम्रो परमेश्वर चाहिँ हामीलाई सल्लाह दिने परमेश्वर, हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। र म तपाईँहरूलाई आजको दिनमा बताउन चाहन्छु, आज योनाले चाहिँ जब मानिसहरू पश्चाताप गरेर फर्क्यो, जब उनीहरू चाहिँ परमेश्वर कहाँ फर्केर आयो, योनालाई चाहिँ रिस उठिरहेको थियो, योनालाई चाहिँ मनमा चाहिँ खुल्दुली भइरहेको थियो। आज म तपाईँहरूलाई बताउन चाहन्छु किन चाहिँ योना चाहिँ 3 दिनसम्म मान्छेको पेटमा बस्यो, त्यो माछाको पेटमा चाहिँ किन चाहिँ 3 दिनसम्म बस्यो भन्दाखेरि बाइबलले चाहिँ हामीले जहिले पनि हामीले तपाईँहरूले नयाँ नियममा चाहिँ मत्ती 12 अध्यायको 39 र 40 पढ्नुभयो भने जब मानिसहरूले चाहिँ चिन्हको कुरो, परमेश्वरको पुत्रसँग चिन्हको कुरोहरू खोजी गर्दाखेरि यीशुले भन्नुभएको थियो योनाको चिन्ह बाहेक अरू कुनै चिन्ह चाहिँ प्रकट हुने छैन। म तपाईँलाई बताउन चाहन्छु योनाको त्यो माछाको पेटमा जानुको अर्थ यसले चाहिँ के जनाउँछ, यो चाहिँ प्रोफेसीको कुराहरू, जो भविष्यवाणी जुन कुरो चाहिँ पछि यीशु ख्रीष्टको जीवनमा हुने कुराहरू चाहिँ यो योनाको जीवनमा प्रकट गरेको थियो। जसरी योना 3 दिन 3 रात चाहिँ माछाको पेटमा बसेको थियो, त्यसरी नै हाम्रो यीशु पनि संसारमा आउनुभयो तपाईँ र मेरो लागि। अनि उहाँ चाहिँ 3 दिन र 3 रात चाहिँ जमिन मुनि जो चिहानमा चाहिँ उहाँ तपाईँ र मेरो लागि जानुभयो। हालेलुया। अनि त्यति मात्र भन्दैन, तेस्रो दिनमा चाहिँ यीशुले चाहिँ रिजरेक्सनलाई, पूर्ण जीवनलाई चाहिँ लिएर आउनुभएको छ। हालेलुया। त्यो कुरोहरू चाहिँ यहाँनिर बताउँदछ। अनि म तपाईँहरूलाई जब यो अध्ययनलाई यसलाई म पढिरहेको थिएँ, राम्ररी ध्यान लगाएर पढिरहेको थिएँ कि परमेश्वरले हेर्नुहोस् त योनाद्वारा यो कुरो गराउनु भएको थियो कि मानिस जातिको छुटकाराको लागि चाहिँ एउटा उद्धारकर्ता चाहिन्छ। हालेलुया। हेर्नुहोस् त, आउने भविष्यको लागि पनि तपाईँ र म त भर्खर जन्मेको है, हाम्रो पिता पुर्खाहरूमा त्यति मात्र होइन, अब आउने नयाँ पुस्ता सबैको लागि अगाडिबाट नै परमेश्वरले यीशुलाई दिनुभएको छ। हालेलुया। अनि हामीले सेवा गरेको यीशु चाहिँ उहाँ चाहिँ मरेको हुनुहुन्न है, उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ। हालेलुया। अलिकति कसैले केही भनिसक्दाखेरि थुरुरु डराएर नै बोल्नु मान्दैन, सुसमाचार प्रचार गर्नै मान्दैन। किन थाहा छ? किन भन्दाखेरि सुसमाचारमा चाहिँ के छ? शक्ति छ, जीवन छ। हालेलुया। सुसमाचार चाहिँ के हो? पुनरुत्थान हो, नयाँ जीवन ल्याउनु सक्छ। अनि यो नयाँ जीवन ल्याउने शक्तिलाई चाहिँ संसारले नष्ट गर्नु खोज्छ। अनि बाइबलले भन्दछ योनाले पनि यो शक्तिलाई चाहिँ भित्रभित्रै राख्नु चाह्यो, तर परमेश्वरले यो हुन दिनु भएन। किन थाहा छ? किन भन्दाखेरि पुनरुत्थान चाहिँ सबै मानिसहरूको लागि हो। हालेलुया। पुनरुत्थान चाहिँ, उद्धार चाहिँ अहिले मात्र होइन, पहिलेको मानिसहरूको लागि र आउने मानिसहरू सबैको लागि यीशुद्वारा उद्धार छ। आमेन। म जब यो प्रभुको वचनलाई म पढिरहेको थिएँ अनि परमेश्वरलाई म धन्यवाद दिइरहेको थिएँ, अनि यहाँ म प्रभुलाई धन्यवाद दिएर म यो प्रभुको वचनलाई हेरिरहेको थिएँ, मलाई परमेश्वरको वचन याद आयो। जसरी हाम्रो पिताको हृदयमा प्रेम छ, दया छ, उहाँले हराएको मानिसहरूलाई, आज शरीरमा उनीहरू आत्मामा मरेको मानिसहरूलाई कति प्रेम गर्नुहुन्छ हेर्नुहोस् त। टक्क यीशुको हृदय पनि त्यस्तै छ। अहिले म तपाईँहरूलाई त्यो वचन पढेर सुनाउँछु। त्योभन्दा अगाडि म तपाईँहरूलाई भन्न चाहन्छु, जब तपाईँहरूले यूहन्ना 10 अध्यायको 30 पद, यो मलाई भन्दा भन्दै याद आयो है, यूहन्ना 10:30 बाइबलमा यीशु ख्रीष्टले के भन्नुभएछ पढ्नेलाई त थाहा होला। त्यहाँ भन्दछ यीशु ख्रीष्टले के भन्नुभयो, म र पिता एउटै हौँ, एकै हौँ। Hallelujah. Me and my father we are same. यहाँ भन्दछ म र मेरो पिता चाहिँ एउटा, यानि कि भन्नु चाहेको हेर्नुहोस् त, पिताको इच्छा के थियो, पिताको हृदयमा के थियो? निनवेमा भएका मानिसहरू, चाहे उनीहरू शत्रु होस्, चाहे जुनै हाई क्लासको भए तापनि, लो क्लासको भए तापनि, ठुलो जातको भए तापनि, उनीहरू यहुदी घरानाको नभए पनि सबै मानिस चाहिँ बाँचुन् भन्ने हाम्रो पिताको इच्छा थियो। हालेलुया। अनि बाइबलले भन्दछ जुन यीशु चाहिँ मानिसलाई उद्धार गर्नुको लागि यो संसारमा आउनुभयो, उही यीशुको हृदयमा पनि के थियो? तपाईँहरूले जब मत्तीको पुस्तकमा जब तपाईँहरूले 9 अध्यायमा तपाईँले अध्ययन गर्नुहुन्छ 36 र 37, त्यहाँ बाइबलले भन्दछ जब जब यीशु भिडमा भिडमा हेर्नुहुन्थ्यो, उहाँले भिडलाई हेर्दाखेरि उहाँको हृदय चाहिँ दयाले भरिन्थ्यो। हालेलुया। उहाँको हृदयमा चाहिँ उकुस मुकुस हुन्थ्यो। सबै मान्छेहरू नष्ट भएको देख्दाखेरि उहाँको मनमा चाहिँ त्यो भिडहरूलाई हेर्दाखेरि माली गोठालो नभएको मानिसहरू जसरी भेडा बाख्रा चराउनु जाँदाखेरि गोठालो छैन भने के हुन्छ? भेडा बाख्राहरू लापरवाही हुन्छ, एउटा कहाँ माथि डाँडामा गएर घाँस खाइरहेको हुन्छ, एउटा तल फेदमा बसेर घाँस खाइरहेको हुन्छ। अनि कस्तो अनौठो देख्छ। बाइबलले भन्दछ उद्धारकर्ता बिना, उद्धारकर्ता नहुँदाखेरि मानिसहरू आत्मामा त्यस्तै भइरहेको थियो। हालेलुया। हेर्नुहोस् त, हाम्रो यीशुलाई पठाउने योजना चाहिँ पिताको अघि हामीले पढ्यौँ है। तपाईँलाई मैले भने जब योना चाहिँ माछाको पेटमा हुँदाहुँदै त्यो चिन्ह चाहिँ सबै आउने भविष्यका मानिसहरूलाई दिएको थियो। हालेलुया। अनि यहाँनिर बाइबलले भन्दछ यीशुको हृदय चाहिँ त्यो मानिसहरूलाई हेर्दाखेरि उहाँको हृदय चाहिँ दयाले भरिन्थ्यो। म तपाईँलाई भन्न चाहन्छु, उहाँको हृदयमा चाहिँ एकदमै प्रेमले भरिएको थियो, उहाँको हृदय चाहिँ एकदमै अनुग्रहले भरिएको थियो। अनि बाइबलले यस्तो भन्दछ कि ती मानिसहरूलाई हेरेर यीशु चाहिँ टल टल बसेर बस्नु सक्नु भएन, ती मानिसहरूलाई हेरेर उहाँले परमेश्वरको राज्यको बारेमा प्रचार गर्नुभयो। हालेलुया। यदि हाम्रो परमेश्वरको हृदयमा मानिसलाई बचाउने इच्छा छ, हाम्रो यीशुको हृदयमा मानिसको उद्धारको लागि जहिले सोच्नुहुन्छ भने अब म तपाईँलाई बताऊ, हामी यीशुलाई विश्वास गर्ने छोराछोरीहरू चाहिँ हाम्रो हृदयमा चाहिँ के लिएर हिँडिरहेका छौँ? आफैले आफैलाई मलाई देखाउनु पर्दैन है, आफूले आफूलाई विचार गर्नुहोस् के हाम्रो हृदय पिताको जस्तो हृदय छ त? हेर्नुहोस् त, यीशुले के भन्नुभयो खुल्लम खुल्ला यूहन्ना 10:30 म र पिता एउटै। उहाँले कसरी भन्नु सक्नुभयो? किन भन्दाखेरि जस्तो पिताको हृदय मानिसलाई बचाउनु थियो, त्यस्तै यीशुको हृदय पनि थियो। हालेलुया। र म तपाईँलाई बताउन आजको दिनमा उत्साह गर्न चाहन्छु र म तपाईँलाई दुईटा कुरोहरू यहाँ बताइरहेको छु, एउटा परमेश्वरको हृदय र एउटा मानिसको हृदय चाहिँ कस्तो हुन्छ है। अनि यहाँनिर जब हामी पढ्दा पढ्दै के थाहा पाउँछौँ भन्दाखेरि अनि यीशुले चाहिँ सुसमाचार प्रचार गर्नुभयो, परमेश्वरको राज्य चाहिँ के हो भनेर यीशुले मानिसहरूलाई खुल्लम खुल्ला प्रचार गर्नुभयो। त्यहाँ बाइबलले भन्दछ जब मानिसहरूको बिचमा प्रचार गर्दाखेरि सबै मानिसले हो भनेर कोही फर्केर आएको छैन, कोही रिसले दारा किट्यो भन्छ, कोही रिसाएर यीशुलाई मार्नु खोज्यो भन्छ। किन भन्दाखेरि यो शरीरको राज्यको लागि होइन, शरीरको राज्य देखिन्थ्यो, नदेखिने राज्यको बारेमा यीशुले भन्दै हुनुहुन्थ्यो। अनि नदेखिने राज्यको कुरो विश्वास गर्नु अति नै गाह्रो पर्छ, त जब विश्वास गर्छौँ नि त्यसले हाम्रो जीवन परिवर्तन गर्दछ। हालेलुया। अनि यहाँनिर बाइबलले के भन्छ भन्दाखेरि जब हामी यूहन्ना 4 अध्यायमा फेरि जब हामी फर्केर आउँछु भने यहाँनिर योना चाहिँ एकदमै रिसाएको छ। अनि यहाँ ऊ रिसाएर यहाँ के भन्छ 3 पदले, यसै कारण अब ए परमेश्वर बिन्ती छ मेरो प्राण लिनुहोस्, किनभने मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै निको छ। हेर्नुहोस् त, अगमवक्ता भएर पनि ऊ खुसी हुनुपर्ने, सबै निनवेको मान्छेहरू बाँच्यो भनेर। तर यहाँ के भन्दैछ, कहिलेकाहीँ हामी विश्वासीहरू पनि यस्तै हुन्छ, प्रभुसँग आफूले प्रभुको इच्छा पुरा गर्नुपर्ने, तर हामीले भनेको कुरा प्रभुले गर्दैन भने हामीलाई रिस उठ्छ। प्रभुसँग कोही त बोल्दैन भन्नुको प्रार्थनै गर्दैन भन्नु खोजेको नि, नबोल्नु भनेको के हो, प्रार्थनै गर्नु छोड्छ। आ जति गरे पनि त्यही हो हे गरेर पछि सर्छ। यहाँ हेर्नुहोस् त, साधारण विश्वासी होइन, योनाले के गरेको छ, उसले भनेको कुरा परमेश्वरले टेर्नु भएन। ऊ चाहिँ परमेश्वरले चाहिँ योनालाई बोलाउनु भएको है, यो कुरो याद गर्नुपर्छ। योनाले प्रभुलाई बोलाएको होइन। आज तपाईँ र म विश्वासी, जसले हामीले यीशुलाई विश्वास गरेका छौँ, हामी आफैले उद्धार पाएको होइन, हामी यीशुको कारणले उद्धार पाएका छौँ। यदि यीशुको कारणले उद्धार पाएको हो भने नि उहाँले जे भन्नुहुन्छ त्यो कुरो मान्नुपर्छ। हालेलुया। त्यसमा चाहिँ जीवन छ। हामीले जे भन्यो, हामी चाहिँ यीशुलाई हाम्रो जे भन्यो त्यही बनाउने होइन, तर यीशुले जे भन्नुहुन्छ त्यो कुरो चाहिँ हामी टेर्नु। यहाँ योनाले के गर्यो भन्दाखेरि रिसाएको छ, के भन्छ, उसले भनेको टेरेर परमेश्वरले गरेन भनेर म त मार्छु, मलाई मारिदेऊ, मलाई मारिदिनुहोस्। अहिलेको के हुन्छ, विश्वासीहरू यस्तै हुन्छ। यो चाहिँ बच्चा विश्वासी है। कोही कोही बेला क्याप्रिनाले मसँग नानीले के भन्छ, उसले भनेको कुराहरू मैले गर्दिनँ भने आमामामामामा पुरा गमक्क परेर मसँग नबोलिकन बसिरहेको हुन्छ। तर मलाई थाहा छ उसको बानी के छ भन्दाखेरि उसलाई के कुरा मनपर्छ त्यो कुरो लिएर बसिरहन्छ हातमा, अनि खुर्र कुदेर आउँछ आँसु पुस्दै। हालेलुया। एकछिन त ऊ आउँदैन, तर पछि पछि ऊ फर्केर आउँछ। यहाँनिर बाइबलले भन्दछ योना चाहिँ ऊ चाहिँ एकदमै रिसाएर उसले भन्दैछ, बरु मलाई नै मार्नुहोस्, बरु म नै मर्न चाहन्छु। यहाँ बरु सुसमाचार हेर्नु त कति चाहिँ गाह्रो रहेछ सुसमाचार सुनाउनु, बरु त्यहाँ गएर कराउनु भन्दा बरु मलाई नै मारिदिनुहोस्। आज तपाईँलाई म भरे यो कुराहरू बताउँदै जानेछु। बाइबलमा अर्को यस्तै हृदय भएको नयाँ नियममा अर्को खण्डमा म तपाईँहरूलाई लानेछु। यस्तै विचार भएको मानिसको विचार चाहिँ चाहे पुरानो नियममा होस् चाहे नयाँ नियममा होस् त्यस्तै हुन्छ है, अटेरी हृदय हुन्छ। तर हाम्रो परमेश्वर चाहिँ अनुग्रही हुनुहुन्छ। हालेलुया। यहाँनिर बाइबलले के भन्दछ भन्दाखेरि जब तपाईँ लुकाको 9 अध्यायको 54 र 55 मा तपाईँ त्यहाँ आउनुभयो भने त्यहाँनिर बाइबलले के भन्छ भन्दाखेरि जब्दीको छोरो चाहिँ याकुब र योना त्यहाँनिर छ है। अनि बाइबलले भन्दछ, अनि यहाँ तपाईँहरूले मर्कुस 3 अध्यायको 17 यो कोट गरिराख्नुहोस्, घरमा गएर पढ्नुहोस्। यीशुले चाहिँ जब्दीको छोरा याकुब र योनालाई एउटा नाम दिनुभएको छ है। यहाँनिर त्यो नेपालीबाट चाहिँ अङ्ग्रेजीबाट चाहिँ त्यसको अर्थ चाहिँ थन्डर भन्छ है, तर नेपालीबाट चाहिँ गर्जनको छोरा भन्दछ। त्यो भन्नुको अर्थ चाहिँ के भन्दाखेरि रिसा, जसरी आकाशमा गाडाङगुडुङ कति साह्रो अचानक नसोचेको बेलामा गडाङगुडुङ भएर कस्तो सबै आकाशको वातावरणलाई नै एकदमै अन्धकार बनाइदिन्छ। त्यस्तै यहाँ यीशुले एक समय मर्कुस 3 अध्यायको 17 जब्दीको छोरा योना र याकुबलाई यस्तो भन्नुभयो। यहाँ नेपालीबाट एउटा शब्द प्रयोग गरेको छ है, बोअगर्नेस भनेको छ। यसको अर्थ चाहिँ के हो, नेपालीबाट चाहिँ के भन्दा गर्जनको पुत्र भनेर भनिन्छ। त्यसको अर्थ चाहिँ के हो त, गन्डागोल। उनीहरू चाहिँ छिटो रिसाइहाल्ने। अनि एक समय के भयो भन्दाखेरि मैले तपाईँलाई यो खण्ड ल्याउनुको कारण चाहिँ के हो भन्दा जब उद्धारको काम यहाँनिर योनाको समयमा परमेश्वरले गर्नुभयो, योना रिसाएको थियो। त्यसरी नै यहाँनिर यो योना र याकुब अर्को है, यो नयाँ नियमको योना र याकुब पनि यीशुसँगै हिँड्ने मान्छे थियो। बाइबलले भन्दछ जब उनीहरू सामरियाको गाउँमा आइपुग्छ, त्यो सामरियाको गाउँमा आइपुग्दाखेरि बाइबलले यस्तो भन्दछ, यहुदीहरूले चाहिँ सामरीहरूलाई जहिले पनि शत्रुको नजरले हेर्थ्यो। यानि कि म तपाईँहरूलाई अहिले पनि संसारमा कति ठाउँमा क्रिस्चियनहरूमा पनि त्यस्तै भएको मैले देखेको छु, दुःख लाग्छ है। आज त्यो जातको त्यो जातको, म ठुलो तँ सानो, तँ धेरै पढेको म पढेको, म तँभन्दा म जान्ने, यो घमण्डको कुरा आउँदा मलाई त्यति अनौठो लाग्दैन। यो चाहिँ उहिलेदेखि पनि थियो, मान्छेको स्वभाव नै यस्तो छ। तर बाइबलले भन्दछ यो कुरो परिवर्तन हुनुपर्छ। हालेलुया। यहाँ यीशुले परिवर्तन गर्नु भएको छ। म तपाईँलाई त्यो कुराहरू यहाँ परमेश्वरको वचनबाट प्रुभ गरेर देखाउनेछु। यहाँ बाइबलले भन्दछ जब याकुब र योनालाई चाहिँ रिस उठ्यो, सामरियाको गाउँ छेउमा यीशुलाई आदर नभएको, त्यो सामरियाको मान्छेहरूले चाहिँ यीशुलाई आदर गर्न नचाहेको होइन, तर उनीहरूलाई थाहा भयो कि यीशु चाहिँ सामरियामा होइन यरूशलेमतिर जाने इच्छा गरिरहनु भएको छ। बरु त्यो सामरियाको सानो जातको मान्छेहरूले, सानो गाउँमा बसेको मान्छेहरूले यीशुको हृदयलाई जान्यो, तर यीशु सँगसँगै हिँड्ने याकुब र योनाले चाहिँ यीशुको हृदयलाई जान्नु सकेन। अनि हतार के भन्छ, हे परमेश्वर के आगो झारेर चाहिँ यो सबै सामरीहरूलाई मारिदिउँ। हेर्नु त, त्यो इख चाहिँ हेर्नुहोस् त, योना पनि के हो त, अघि मैले तपाईँलाई योना 4 अध्यायमा पढेर सुनाएँ। योना पनि यहुदी घरानाको, अनि त्यो निनवेको अरू जातिहरूलाई बचाउँदाखेरि उसलाई रिस उठेको थियो, उसको हृदयमा आनन्द भएको थिएन। तर बाइबलले यहाँ भन्दछ नयाँ नियममा पनि यहुदी जातिहरूमा चाहिँ अरू सामरीहरूप्रति यति सानो जातको मान्छेहरू अहिले पनि अलिकति जान्ने भयो भने नजान्नेलाई त त्यस्तै हेपिहाल्छ क्रिस्चियनहरूमा पनि। तर म यो चाहन्छु हामीले यीशुलाई विश्वास गरेको कारणले गर्दा हाम्रो हृदय चाहिँ पिताको जस्तो हृदय हुनुपर्छ। हालेलुया। जहिले पनि प्रेमले भरेको। अघि तपाईँलाई मैले भजन सङ्ग्रह 145 पद तपाईँलाई मैले भने, त्यहाँनिर भन्दछ हाम्रो परमेश्वरले चाहिँ हाम्रो सबै अधर्महरू क्षमा गर्नुहुन्छ। हालेलुया। उहाँ कति पनि घबराउनु हुँदैन, माफी दिनुको लागि कति पनि उहाँ लोभ गर्नुहुन्न, उहाँको राज्यमा बोलाउनुको लागि बचाउनुको लागि बाइबलले भन्दछ उहाँ कति पनि ढिलाइ गर्नुहुन्न। हाम्रो परमेश्वरको हृदय त्यस्तो छ भनेदेखि आज हामी उहाँलाई विश्वास गर्ने छोराछोरी हामी पनि सुसमाचार अरूलाई सुनाउनु पर्छ। हालेलुया। यहाँ बाइबलले भन्दछ जब योना र याकुबले भन्छ आगो झारेर यिनीहरू सबैलाई मारिदियो, यिनीहरू सबैलाई नष्ट गरिदियो, प्रभु आगो झारौँ होइन। अहिलेको मण्डलीमा पनि यस्तै हुन्छ, बाठो हुने विश्वासीहरू धेरै छ। यस्तो विश्वासीहरूदेखि अगुवाहरू पनि होसियारी रहनुपर्छ। हालेलुया। यस्तो खाले एकैजना माथि छुइहाल्ने, एकैजना भुइँमा पुगिहाल्ने यस्तो खालको स्वभावहरू पनि हुनु हुँदैन। बाइबलले भन्दछ प्रभु यीशुलाई पाएको कारणले गर्दा हाम्रो हृदय चाहिँ गलत काम गर्नेतिर तर लाग्नु हुँदैन, तर हाम्रो हृदय चाहिँ दयाले भरिनुपर्छ। हालेलुया। यहाँनिर यीशुले के गर्नुभएको छ भन्दाखेरि फनक्क फर्केर चाहिँ याकुब र योनालाई यीशुले के भन्नुभयो भन्दाखेरि हामीलाई यो पनि थाहा छ, योना चाहिँ यीशुको जहिले पनि छातीमा टाँसिरहने चेला हो है। यीशुलाई माया बाहेक कतिजना प्रभुको दासहरूले भन्ने गर्नुहुन्छ, यीशुको छातीमा जहिले टाँसिरहन्थ्यो, यीशुको ढुक ढुक हृदयलाई जान्ने। हेर्नुहोस् त, ढुक ढुक हृदय जान्ने पनि आफूदेखि तलको मान्छेलाई देख्दा रिसले भरिएको छ, दुष्टताले भरिएको छ। यानि कि कोही कोही बेला तपाईँले खतरा प्रभुको दास देख्ला अनि ऊ कोही कोही बेला उसको रिस देख्दा तपाईँ अरे यस्तो हुन्छ कि भनेर नभन्नुहोस् है, नआत्तिनुहोस्। मान्छेको स्वभाव त्यस्तो हुन्छ, तर हामी मान्छेको लागि होइन, यीशुको लागि विश्वास गरेको। हालेलुया। हाम्रो यीशुको हृदय चाहिँ कहिले पनि त्यस्तो दुष्टता छैन, उहाँको हृदयमा चाहिँ पाप छैन, उहाँको हृदयमा चाहिँ जहिले पनि दयाले भरिएको छ। अनि यो प्रभुको वचनलाई म पढिरहेको थिएँ। अब किन चाहिँ खास कारण चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु, याकुब र योनाले चाहिँ त्यो सामरियाको गाउँमा आगो झार्छु भन्नुको खास उद्देश्य के हो? म बसेर पढिरहेको थिएँ। तपाईँलाई थाहा छ योभन्दा अगाडि योना 4 अध्यायमा के भएको छ? यहुदीहरूलाई छोडेर योना 4 अध्यायमा यीशु चाहिँ सामरियाको गाउँमा पसेर चाहिँ साँचो आराधकहरूलाई खोजी गर्नुभएको छ। हालेलुया। त्यो रिस उठिरहेको थियो उनीहरूलाई, रिस उठिरहेको थियो। अलिकति अगाडि आफ्नो प्रजा, आफ्नो जाति यहुदीहरू चाहिँ मयो भन्थ्यो, उनीहरूलाई छोडेर चाहिँ हाम्रो यीशु चाहिँ सामरियाको गाउँभित्र पस्नुभयो। कारण किन भन्दाखेरि उहाँले सामरियाको मानिसहरूको हृदयभित्र चाहिँ परमेश्वरप्रतिको तृष्णा देख्नुभयो। हालेलुया। उनीहरूको हृदय, उनीहरूको जातले उनीहरूलाई तल राखिरहेको थियो, कुनै पनि जातिले उनीहरूलाई अघि बढ्नु दिएको थिएन शरीरमा अनि आत्मामा पनि। उनीहरूको हृदयले चाहिँ किन चाहिँ हाम्रो हृदयमा चाहिँ यस्तो भइरहेको छ, के हाम्रो लागि कुनै परमेश्वर छैन भन्ने उनीहरूको हृदयमा चाहिँ भइरहेको थियो। अनि बाइबलले भन्दछ त्यो सामरियामा चाहिँ मलाई मजा लागेको छ है प्रभुको वचनलाई, त्यो सामरियामा चाहिँ हाम्रो यीशु ख्रीष्ट चाहिँ आराधकहरूलाई खोज्दै आउनुभएको छ। हालेलुया। म तपाईँलाई बताउन चाहन्छु आजको दिनमा हामी पनि रेफ्युजी क्याम्पमा थियो, हाम्रोमा केही पनि थिएन, जिरो भएको अवस्थामा कसैले पनि वास्ता नगरेको, कुनै देशले पनि, कुनै राजाले पनि, कुनै मानिसले पनि वास्ता नगरेको समयमा चाहिँ यीशु तपाईँ र मलाई त्यो नेपालमा खोज्दै आउनुभयो। हालेलुया। हेर्नुहोस् त, प्रत्येक सेक्टरमा, हामी एउटै सेक्टरबाट छैन है, प्रत्येक सेक्टरबाट। हालेलुया। प्रत्येक घरमा हट नम्बर कति कति म जान्दिनँ, मेरो चाहिँ D247 थियो, अनि D247 चाहिँ हाम्रो यीशुले खोज्दै आउनुभयो। हालेलुया। यहाँ बाइबलले भन्दछ यहाँनिर योनाको पुस्तक 4 अध्यायमा चाहिँ सामरीको गाउँमा चाहिँ यीशुलाई बोलाएको थिएन, यीशु आफै खोज्दै जानुभयो। हालेलुया। म तपाईँलाई बताउन चाहन्छु परमेश्वरको वचनबाट तपाईँ र मलाई यीशुले खोज्दै आउनुभयो र तपाईँ र म चाहिँ यीशु ख्रीष्टद्वारा बचाइएका छौँ। अब हामीले उद्धार पाएका छौँ। अब हामी पनि अरू हामी जस्तै मानिसहरूलाई खोजी गर्दै जानुपर्छ। हालेलुया। यीशुको बारेमा बताउनुपर्छ है। कतिजना विश्वासीहरू घर काम गरेको ठाउँमा क्रिस्चियन भनेर चिनेको पनि छैन होला। कतिलाई त दुःख लाग्छ है, भनेको भए पो म क्रिस्चियन भनेर भन्दै भनेको भए पो त्यो छेउकोले पनि सुन्छ है। यहाँ योना पनि त्यस्तै थियो, उसले गएर निनवेमा भन्नै चाहेन, उसलाई मनै परेन, इख लिएर बसिरहेको थियो। ऊ घमण्ड मयो भन्ने कुरो उसमा थियो। तर बाइबलले भन्छ यो घमण्डलाई परमेश्वरले तोड्नुभयो। यहाँनिर पनि याकुब र योनालाई यीशुले के गर्नुभयो? पछाडि फर्केर हप्काउनु भएको छ। आगो झार्ने कुरा त पर छ, यिनीहरूको बारेमा खराबी पनि नसोच। हालेलुया। त्यही जातिहरूलाई, त्यही हराएको मानिसहरूलाई यीशु बचाउन आइरहनु भएको छ र त्यही जातिहरूलाई के परमेश्वर मार्न दिनुहुन्छ त? दिनुहुन्न। म तपाईँहरूलाई बताउन चाहन्छु, आज कतिजना मान्छेहरूले भन्ने गर्छ, ओ क्रिस्चियनहरू त यो त यस्तो गर्छ, धर्म बेची खाएको हेन तेन भन्छ। क्रिस्चियनहरू चाहिँ धर्म बेच्ने होइन, तर सृष्टिकर्तालाई भेटाउने एउटा बाटो। हालेलुया। सृष्टिकर्ता को हुनुहुन्छ भनेर चिनाउने परमेश्वरले छान्नु भएको जाति हो। हालेलुया। हामी चाहिँ अस्ति म आमा र म हामी म्याकडोनल्ड फ्यामिली डलरको अगाडि बसिरहेका थियौँ। त्यहाँ अफ्रिकनहरू सुसमाचार प्रचार गर्न आएको रहेछ। सानो सानो फुच्चे भाइहरू छक्कै परे, उनीहरू त्यहाँनिर सुसमाचार प्रचार गर्नु आँटेको रहेछ। अनि यसरी मलाई र आमालाई हेरेर दुईजना एसाप र क्याबु हामीसँग एकैवटा मिठाई खाँदै बोकेर उभिरहेको थियो, पानी सिम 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 परिरहेको थियो। त्यो जवान भाइहरू आएर यस्तो भने हामीलाई, स्त्रीहरू तिमीहरू चाहिँ चुनिएको स्त्री। हालेलुया। मैले केही भन्नु नपाई अघि पल्लो गाउँ पुगिसकेछ, रोड क्रस गरिसकेछ है। अनि म उसलाई भन्थेँ, साँच्ची नै तिमीले ठिकै भने भाइ, हामी यीशुद्वारा चुनिएका। हालेलुया। तपाईँले मै नै किन मेरो घरनाबाट तपाईँलाई परमेश्वरले विशेष रूपमा, जसरी हामीले जब सामरियाको गाउँमा यीशु पस्दाखेरि त्यत्रो स्त्रीहरूमध्ये व्यभिचार गर्ने स्त्रीलाई नै यीशुले पहिलोचोटि सुसमाचारको लागि भेट्नुभयो। तपाईँ र म पनि राम्रो जीवन जिउँदा होइन, पापमा छँदै यीशुले हामीलाई प्रेम गर्नुभएको छ। हालेलुया। र हामीलाई बचाउनु भएको छ। म तपाईँलाई भन्न चाहन्छु, अनि जब यीशुले चाहिँ योना र याकुबलाई हप्काउनु भयो, यस्तो कुरा चाहिँ गलत हो। जब उहाँले भन्नुभयो, बाइबलले भन्दछ, जब हप्काए नि योना र याकुब चाहिँ ठुस्स परेर कुना पस्यो भन्दैन, यीशुलाई छोडेर अर्कैतिर अर्कै मास्टर बनाएर गयो भन्दैन, गुरु अर्कै छान्यो भन्दैन। बाइबलले भन्दछ त्यही याकुब र योनाको हृदय परिवर्तन भएर नि, जब तपाईँले प्रेरित 12 अध्यायको 2 पदमा पढ्नुहुन्छ नि, जब उनीहरू यीशुलाई यति साह्रो उनीहरूले प्रेम गर्यो, त्यहाँ बाइबलले भन्दछ याकुब र योनालाई चाहिँ उनीहरूलाई काटेर मारेको छ, तरवारले मारेको छ, तर उनीहरूलाई त्यसको केही पर्वाह छैन। हालेलुया। जुन मान्छे हृदयबाट बदलिन्छ नि, कहिलेकाहीँ हामीलाई हप्काएको कुराहरू आउँछ, ए मलाई त यसले फल्नाले भन्नु भन्यो होइन, पास्टर बाबुलाई त भन्नु भन्यो होइन। जब त्यो कुरालाई हामी हृदयमा लिएर असल कुरोमा हामी अघि बढ्छौँ नि, बाइबलले भन्दछ त्यो जब मान्छे जब परिवर्तन हुन्छ त्यसले यीशुको लागि जीवन दिन सक्छ। हालेलुया। तपाईँले घरमा गएर प्रेरित 12 को 2 अध्याय पढ्नुहोस्, त्यही याकुब र योना बाइबलले भन्दछ उनीहरूलाई तरवारले हेर्नुहोस् त काटेर उनीहरू भाग्नु पनि सक्थ्यो, म यीशुलाई चिन्दिनँ भन्नु सक्थ्यो, तर उनीहरूको त्यो हप्काइले, यीशुको हप्काइले उनीहरू बदलेको छ। बाइबलले यो भन्दछ उनीहरूले यीशुको लागि मृत्युसम्म जानुको लागि तयार भएको छ। के तपाईँ र म त्यसरी तयार छौँ त? अबको दिनहरू यस्तो यस्तो आउँदैछ, बाइबलले भन्दछ डरलाग्दो समयहरू आउँदैछ। हामीलाई एकछिन के भन्दा त चर्च आउनु मन लाग्दैन है, पास्टरले के भन्यो, जयमसी भन्दैन, भेटीको प्रार्थना गर्नु दिएन, लिड गर्नु दिएन, चर्च आउनु मन पर्दैन। यो त चर्चभित्र कुरो भयो। बाइबलले भन्दछ अबको दिनहरूमा अदालतमा लगेर हामीलाई टङ्ग्र्याउँछ ख्रिस्टको खातिर, मान्छेलाई तल लगेर मृत्युमा सुम्पिनेछ, डरलाग्दो काममा लगेर हामीलाई छोड्नेछ। के त्यतिखेर हामी यीशुलाई चिन्दैनौँ भन्छौँ कि यही याकुब र योना जस्तो हृदय परिवर्तन गरेर यीशुको लागि जीवन दिन तयार छौँ? हालेलुया। यदि हाम्रो परमेश्वर पिताले आफ्नो पुत्र येशूलाई पठाउनु भयो, यीशु अलिकति पनि दिगमिगाउनु भएन, तपाईँ र मेरो लागि मर्नु है। अहिले मान्छेलाई सजिलै छ, यीशु क्रुसमा झुन्डिनु भन्छ, हलुका लिएर लिन्छ है, मलाई हृदयभित्र दुख्छ। त्यो एकछिन बसेर 5 मिनट त्यो क्रुसलाई सम्झिनुहोस्, यति साह्रो काँडा उम्रिन्छ जिउमा, म त आँसु आउँछ। म हिजो क्याप्रिनालाई प्रभु यीशुको बारेमा देखाइरहेको थिएँ, प्लिज मम्मी यीशुलाई भन्नु नि, त्यो क्रुसबाट निस्किनु भन्नु नि भनिरहेको थिएँ उसलाई। यीशुलाई आइया भइसक्यो, प्लिज मम्मी त्यहाँबाट बाहिर निकाल्नु नि। अनि मैले उसलाई भनिरहेको थिएँ, यीशुले त्यहाँ दुःख सहनुभयो, उहाँले त्यो सबै पेन लिनुभयो ताकि तिमी र म चाहिँ गुड लाइफ जिउनु सकौँ। हालेलुया। असल जीवन जिउनु सक्यो। ऊ रुइरहेको थियो, क्याप्रिनालाई यीशुको क्रुसको देखाउनु त यत्रो स्वर निकालेर रुनु थाल्छ है। एउटा सानो नानीलाई त्यति गाह्रो पर्छ। अहिलेको विश्वासीलाई हल्का भएछ, क्रिस्चियन भयो आ भइगयो नि, तर ख्रिस्टको महत्त्वलाई जसले, ख्रिस्टको हृदयलाई जसले जान्दछ नि, त्यो मान्छेको जीवन तर आश्चर्यकर्म हुन्छ। हालेलुया। तपाईँले सुसमाचार प्रचार नगरिकन काममा पनि, स्कुलमा पनि, के हाम्रो बेस्ट फ्रेन्डले हामीलाई क्रिस्चियन भनेर चिनेको छ? जवान भाइ बहिनीहरू स्कुलमा याद गर्नुहोस्। अहिले भन्नु गाह्रो मान्नुहुन्छ, बाइबलले के भन्छ? पिताको अगाडि जसले पृथ्वीमा मेरो मानिसहरूको सामने मेरो नाउँलाई म चाहिँ क्रिस्चियन हो भनेर उसले चिनाउनु सक्दैन भने स्वर्गीयको राज्यमा पिताले के भन्नुभएको छ? म पनि मेरो परमेश्वरको अगाडि स्वीकार गर्नेछु। यो कुरोहरूलाई याद गर्नुपर्छ। तर यहाँनिर बाइबलले, म फेरि पनि तपाईँहरूलाई फर्काउन चाहन्छु कि प्रेरित 12:2 पदमा मैले तपाईँहरूलाई पढेर सुनाएँ, साँचो अगुवाले चाहिँ, साँचो परमेश्वरले चाहिँ जहिले पनि पाप भएको देख्दा देख्दै त्यही पापमा कहिले पनि छोड्दैन, तर पापबाट बाहिर निकाल्दछ। हालेलुया। संसारमा धेरै धेरै धर्मकर्म छ, यो भन्दा मलाई सबैले गाली गर्नुहुन्छ होला, मलाई त्यो पर्व छैन, तर म सत्य कुरो तपाईँहरूलाई बताउन चाहन्छु। आज संसारको धर्मकर्म गर्दाखेरि मैले मेरो जीवनमा थाहा पाएको, कसैले पनि मलाई त्यो पापबाट निकाल्नु सकेन, न त मेरो आमा बाबुले, न त मेरो आफन्तले, न त मेरो भएको मेरो त्यो धन सम्पत्तिले कुनै कुरो पनि निकाल्नु सकेन। तर यीशु जो मेरो असल अगुवा हुनुहुन्छ, जो मेरो असल परमेश्वर हुनुहुन्छ, उहाँले मलाई त्यो सबैबाट निकाल्नु भयो। हालेलुया। र सबै तपाईँहरू जतिजनाले यीशुलाई विश्वास गर्नुभएको छ, तपाईँले पनि अरू मानिसहरूलाई भन्नु सक्नुपर्छ यो कुराहरू। अनि यहाँ बाइबलले भन्दछ उनीहरू परिवर्तन भएको कुराहरू म तपाईँलाई बताउन चाहन्छु। अनि बाइबलले भन्दछ, फेरि म तपाईँलाई यूहन्नाको पुस्तकमा, आज मान्छेको हृदय यस्तो हुन्छ, तर तपाईँ र मेरो हृदय चाहिँ खराब कामको लागि तयार हुनु हुँदैन, तर पिताको जस्तो सोच्नुको लागि चाहिँ तयार हुनु पर्यो। हालेलुया। जसरी पिताले आफ्नो पुत्र पठाएर संसारलाई बचाउनु भयो, अनि अन्तिममा यीशुले के भन्नुभएको थाहा छ? यीशुले के भन्नुभयो? म स्वर्गीय हुनुभन्दा अगाडि म तिमीहरूलाई कडा आज्ञा दिन्छु, म तिमीहरूलाई आज्ञा गर्दछु, गएर संसारमा के गर? सुसमाचार प्रचार गर। हालेलुया। उहाँ पिताबाट, पिताको हृदयको इच्छा के थियो? मानिसलाई बचाउने। पुत्र यीशुको इच्छा के थियो? उहाँले मानिसलाई पापबाट बचाउनु भयो। अनि पुत्र यीशु ख्रीष्टको इच्छा चाहिँ तपाईँ र मेरो हृदयमा हालिदिनु भएको छ। हालेलुया। अब तपाईँ र मेरो पनि काम के हो? संसारमा गएर हराएको मान्छेहरूलाई चाहिँ तपाईँले गलत गर्दै हुनुहुन्छ, तपाईँलाई प्रेम गर्ने कोही परमेश्वर हुनुहुन्छ जो तपाईँलाई पर्खेर बसिरहनु भएको छ, जसले तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ। शरीरको मात्र होइन है, यीशुलाई विश्वास गर्नु चाहिँ मान्छेको एउटा चलन भएको छ, बिमार जाति हुनु। यीशुलाई विश्वास गर्नु शरीरको बिमारको लागि मात्र होइन, मेन कुरा यीशुलाई विश्वास गर्नु चाहिँ आत्माको उद्धार हो। हालेलुया। कोही मान्छे बिमार हुँदा हुँदा यीशुलाई विश्वास गरेर मृत्यु भएको छ, त्यो स्वर्ग जानेछ, किनकि उसको आत्मा त बचाइएको छ। हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, यीशुलाई विश्वास गर्नुको मुख्य उद्देश्य चाहिँ म धनी हुन्छु, म खतरा नामी हुन्छु होइन। मैले यीशुलाई विश्वास गर्नुको कारण चाहिँ म मेरो पितालाई जसले मलाई बनाउनु भयो, म उहाँलाई भेट्न सक्छु। हालेलुया। र म उहाँमा बचाइनेछु। म तपाईँहरूलाई यो वचन भन्दा भन्दै एउटा कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। यहाँनिर बाइबलले भन्दछ, तपाईँ र ममा चाहिँ ख्रिस्टको जस्तो, पिताको जस्तो हृदय हुनुपर्दछ। पिताको हृदयमा के थियो? जहिले पनि हराएको मानिसहरूलाई, पापमा परेको मानिसहरूलाई कसरी बचाउने, उनीहरूलाई परमेश्वर कहाँ कसरी ल्याउने। अहिले विश्वासीले भुलेको कुरा के छ? काम काम काम, खाने लाउने, काम खाने लाउने, फेरि जीवन बितायो। तर सबैभन्दा ज्यादा बिर्सेको कुरा चाहिँ सुसमाचारको कुरा छ। म तपाईँहरूलाई आजको यो वचनद्वारा बताउन चाहन्छु, सबैभन्दा मुख्य कुरा बताउन चाहन्छु, हाम्रो यीशु असल अगुवा हुनुहुन्छ। हेर्नुहोस् त, याकुब र यूहन्नालाई उहाँले हप्की गर्नुभयो, उनीहरूले आगो बर्साउनु नष्ट गर्ने कुराहरू गर्नु खोज्दाखेरि तपाईँ र मेरो जीवनमा पनि आज यस्तो इखको कुराहरू, पापको कुराहरू, अर्कालाई गिराउने कुराहरू छ भने यो चाहिँ पिताको हृदयको इच्छा होइन है। यो चाहिँ परमेश्वरको पिताको इच्छा पटक्कै होइन। अर्काको भित्र भित्र त्यो उहिलेदेखिको पाप, एकदमै भित्र इबीहरू बोकेर बस्ने, नराम्रो बोकेर बस्ने, यो चाहिँ परमेश्वरको इच्छा होइन। बाइबलमा यस्तो भन्दछ, जब म त्यही यूहन्नाको बारेमा पढिरहेको थिएँ, जब उसलाई रिस उठ्यो, परमेश्वरले मानिसलाई बचाएपछि म मर्छु भन्यो। अहिलेको विश्वासी कोही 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 बेला आफूले भनेको जस्तो भएन भने म मर्छु। यो यूहन्ना मात्रै एकजना होइन रहेछ, मैले धेरै बाइबलमा पढिरहेको थिएँ, अरू पनि रहेछ ताती त है, अगमवक्ताहरू पो धेरै। अर्को एउटा अगमवक्ता छ, मोसालाई संसारको सबैभन्दा नम्र परमेश्वरको जन भनेर चिन्ने गर्छ। यही नम्र व्यक्तिले पनि हामी गन्तीको पुस्तक 11:15 जब इजरायलीहरूले मासु खाने हामीलाई मासु चाहियो। अहिले पनि कतिजना विश्वासीहरू यस्तै हुन्छ है चर्चमा, हामीलाई यो चाहियो। पास्टरलाई टुप्पी रहेन, पास्टर बिनाले भन्नुहुन्छ नि, टुप्पीमा समातेर घुमाउनु खोज्छ है। पास्टर भनेको त परमेश्वरबाट के कुराहरू सुनिन्छ त्यो कुरो ल्याउने व्यक्ति हो। उसको मनमै शान्ति मण्डलीले भर्दैन, मण्डली शान्ति, त्यो शान्ति मण्डलीले दिएन भने उसले कसरी परमेश्वरबाट त्यो कुराहरू सुन्ने? यो कुरा हामीले याद गर्नुपर्छ है। यहाँनिर मोसालाई पनि त्यस्तै भएको थियो, झ्याउ झ्याउ मासु खाने, घरि पानी खाने इजरायलीहरूले। अनि यति साह्रो उसलाई भित्र मन दुख्यो। अनि मोसाले के भनेछ, बरु मलाई मारिदिनुहोस् प्रभु, यो हेर्नुभन्दा त वाक्कै भयो, घरि पानी खान्छु भन्छ, घरि मासु चाहियो भन्छ, वाक्कै भयो। र अगुवाहरूलाई पनि यो वचन म भन्न चाहन्छु, हामीलाई कहिलेकाहीँ त्यस्तो अवस्थाहरू, कठिनाइ अवस्थाहरू आउँदा कहिले पनि मर्ने कुरा गर्नु हुँदैन। हालेलुया। कहिले पनि हारको कुराहरू आउँछ आउँदैन भनेको होइन। हेर्नुहोस् त, अगमवक्ताहरूलाई आएको छ है। परिवारमा पनि घरको पास्टर, चर्चको पास्टर पनि मात्र होइन, घरको बाबुहरू पास्टरै हो नि त घरको त होइन, लिडर हो नि त घरको, छोराछोरीहरू त्यो देखेर वाक्कै लाग्छ, आमाहरूलाई पनि दिक्क लाग्छ होला, प्रभु बरु यो मेरो छोराछोरीको यस्तो हेर्नुभन्दा बरु मलाई लैजाऊ। यो कहिले नभन्नुहोस्, तपाईँहरूलाई यसले कहिले पनि फाइदा दिँदैन है। यो कुराको कारणले गर्दा मोसाले प्रतिज्ञाको देशहरूमा पनि जानु पाएको छैन। त्यो कुरो जब हामी त्यसरी गनगनाउँछौँ भने के कुरो परमेश्वरले हामीलाई अगाडि राख्नु भएको नि त्यो हामी हाम्रो आत्मिक आँखाले देख्न पाइँदैन, सकिँदैन यो गनगनको कुराहरूले। अर्को यस्तो व्यक्ति छ है, हामी जब एलियाको बारेमा, आहा एलिया, एलिया भन्ने बित्तिकै के याद आउँछ? 3.5 वर्षसम्म, 3 वर्ष 6 महिनासम्म पानी रोक्ने, आमामामा त्यस्तो भनेर पुरै त्यही कुरो मात्रै याद आउँछ। तर त्यही व्यक्तिले जब उसलाई हेर्नुहोस् त, एउटा साधारण स्त्री रानीले चाहिँ, इजिबेल रानीले चाहिँ त्यसलाई चाहिँ पक्रेर ल्याऊ म मार्छु भनेर सोचेको थियो। आमामामा त्यस्तो खतरा चमत्कार गर्ने अगमवक्ता रात दिन निन्द्रै लागेन। आज गरेको कार्यले भन्दा कसैले धम्की पठाउँछ नि, धम्कीले छिटो डर लाग्छ। त्यो चाहिँ शैतानको ट्रिक्स है, धम्की पठाउने चाहिँ। शैतानले कहिल्यै पनि हामीलाई नाश गर्नु सक्दैन, तर के कुरा हालिदिन्छ थाहा छ? डरको धम्की। पुरै बगैँचामा पनि हावालाई त्यस्तै गरेर बकाएको थियो नि त है, फुर्काएर लट्याएर पटाएर धम्की दिएर पुरै। आज म तपाईँलाई भन्न चाहन्छु, यदि यस्तो अवस्था आउँदैछ भने यहाँनिर एलियाले भन्यो, म चाहिँ मर्न चाहन्छु, अह प्रभु, यो जो उल्लु जङ्गलमा लुकेर बसेको छ, त्यहाँ बाइबलले भन्छ, तपाईँले पहिलो राजा 19 अध्यायको 4-8 पदमा पढ्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ, लुकेर बस्यो, डरले कामिरहेको थियो, डुक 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 भइरहेको थियो, ऊ मर्छु भनिरहेको थियो, तर परमेश्वरले चाहिँ उसलाई लामो आयु दिने योजना गरिरहनु भएको थियो। हालेलुया, हालेलुया। मैले तपाईँलाई बताउन चाहन्छु है, आजको दिनमा जो जसलाई जतिजनालाई परमेश्वरले उहाँको सेवाकाईका लागि बोलाउनु भएको छ नि, साँच्चीकै त्यो मान्छे जति ताल भागे तापनि, जहाँसुकै पुगे तापनि प्रभुले टिपेर ल्याउने हुन्छ। हालेलुया। उहाँको काम चाहिँ गराएर छोड्नुहुन्छ। यहाँनिर बाइबलले भन्दछ, म तपाईँलाई बताउन चाहन्छु आज यस्तो यहाँनिर बाइबलले भन्दछ, आज मर्न चाहिरहेको थियो। अनि तपाईँलाई म सर र फेरि यौनाको पुस्तकमै आउन चाहन्छु। अनि यहाँनिर बाइबलले के भन्दछ, यौना रिसाएर चाहिँ प्रभुको उपस्थितिदेखि भाग्यो। जब तपाईँ 3 र 4 पदमा पाउनुहुन्छ, अनि बाइबलले भन्दछ, ऊ चाहिँ एउटा त्यहाँनिर बाइबलले भन्छ मरुभूमिको एउटा ठाउँमा गएर नि, हेर्नु त परमेश्वरले भनेको कुरा त जबरजस्ती उसले गएर निनवेको सहरलाई भन्यो, भागा भागा भागा, यहाँ यो सहर नष्ट हुन आँटेको छ भन्यो, सबैजना बाँच्यो। तर बाइबलले त्यहाँ 4 पदले 4 र 5 के भन्छ, अलिक परतिर गएर छाप्रो बनाएर हेरे भन्छ, हेरौँ है त यो सहरलाई के हुँदो रहेछ। हेर्नुहोस् त, आज हामी कतिचोटि प्रभु यीशुलाई पाएर पनि, परमेश्वरको वचन हामीमा थाहा भएर पनि, हेरौँ है त कति हुँदो रहेछ, यीशुको नाम म चङ्गाइ छु, हुन्छु कि हुँदिनँ भनेर हेरिरहेका हुन्छौँ, प्रभुलाई परीक्षा गरिरहेका हुन्छौँ। यहाँ बाइबलले भन्दछ, हेर्नु त, उसलाई थाहा छ, उसले अगाडि 2 र 3 के भन्छ, तपाईँ अनुग्रही हुनुहुन्छ, तपाईँ बचाउने परमेश्वर, प्रशस्त दया गर्ने परमेश्वर, मलाई थाहा थियो, त्यही भएर त म त्यो सहरमा नगएको नि तर्सिसतिर भागेको थिएँ। योनाले भन्यो, उसलाई सजिलो हेर्नुहोस् त, केही डरै छैन है। तर बाइबलले यहाँनिर भन्दछ, योनाले पर बसेर, यहाँ एउटा मलाई मजा लागेको छ, योनाले के गर्छ भन्दाखेरि एउटा कुटी जस्तो बनाएर नि, छाप्रो बनाएर चाहिँ योनाले चाहिँ खुचिङ मार्नुको लागि हेरिरहेको छ त्यो निनवेको सहरबाट को मान्छे बाहिर आउँछ, को मान्छे भित्र जाँदा यिनीहरूको हालत के हुँदो रहेछ। तर म तपाईँलाई बताउन चाहन्छु, संसारको मान्छेले, संसारको कुरोले तपाईँ र मलाई खुचिङ मारे तापनि हाम्रो परमेश्वरले तपाईँ र मलाई सबै कुरोबाट उद्धार गरिसक्नु भएको छ। हालेलुया। चाहे जोसुकै हामीलाई खुचिङ मार्न आओ, चाहे हाम्रो आफ्नै घरको, चाहे परको, चाहे जुनै शास्ति मानिसहरू पनि, जस्तै खतरा मान्छेहरू पनि तपाईँ र मलाई खुचिङ मार्न आए तापनि केही हुनेवाला छैन। किन? किन हामी ख्रिस्टबाट बचाइएका छौँ। हालेलुया। त्यो चाहिँ तपाईँ र मलाई थाहा हुनु पर्यो। त्यो चाहिँ हाम्रो पिताको हृदयको कुरा हो, बचाउने कुरा। मैले तपाईँलाई अघि बताएँ। अनि यहाँनिर भन्दैछ हेर्नुहोस् त, मरुभूमिमा सुक्खा ठाउँमा बसेर चाहिँ उसले छाप्रो बनाएर चाहिँ, आज म तपाईँहरूलाई भन्न चाहन्छु, उसले छाप्रो बनाएर चाहिँ खुच्चिङ माने यसको अवस्था, यो I will see the condition of this city. त्यहाँ भन्छ है, यो सहरको चाहिँ अवस्था के हुँदो रहेछ म हेर्छु। आज कतिजना विश्वासीहरू यीशुलाई पाएर पनि पर्खेस हेरौँ न, त्यसको भित्र छाप्रै बनाएर बस्छ। के को छाप्रो? अरूको खुच्चिङ हेर्ने छाप्रो बनाउँछ है, अर्काको विरुद्धमा खराबी गरेर बस्ने छाप्रै बनाउँछ। छाप्रै भइसकेको हुन्छ मन हृदयमा चाहिँ। भन्नुको अर्थ चाहिँ के हो? घर बनाएर अरूको विरुद्धमा बसिरहेको हुन्छ, घर बनाएर चाहिँ बाटो हेरिरहेको हुन्छ, हेरौँला फनक्क फर्केर। जसरी यीशुले हप्काउनु भयो नि गलत कामको लागि, गलत कुराको लागि, तपाईँ र मैले पनि हप्काउनु सक्नु पर्यो। हालेलुया। कसलाई? तपाईँको त्यो विचारलाई, सोचाइलाई भन्नुहोस्, यीशुको नाउँमा अरूको नराम्रो हेर्नु इच्छा गर्ने चाहनाहरू चाहिँ निस्केर जाइजा। हालेलुया। यो चाहिँ परमेश्वरको इच्छा, परमेश्वरको हृदयको कुरा पटक्कै होइन। म तपाईँहरूलाई यहाँबाट बताउन चाहन्छु, यहाँ एउटा चाहिँ बसिरहेको थियो अनि बाइबलले भन्छ उसले त्यो रमिता हेर्नु त, अघिसम्म उसलाई कठिनाइ परिरहेको थियो, तर अर्काको रमिता हेर्नु लाग्दा छाप्रो पनि बनाएछ, हेर्नुहोस् त, घर पनि बनाइसकेछ। कतिजना मान्छेहरूले अरूको विफल कुराहरू हेर्नु, अरू गलत ठाउँमा पुगेको हेर्नु, अरूको अवस्था नराम्रो भएको हेर्नु पुरा मजा आउँछ नि, पुरै ध्यान लगाएर हेरिरहेको हुन्छ। तर हामी त्यो पक्षमा पर्दैनौँ। हामी चाहिँ ख्रिस्टको हृदय दयाले भरिएको पार्टीमा पर्छौँ। हालेलुया। ख्रिस्टको हृदय बोकेर हिँड्ने मानिसहरूमा हामी पर्छौँ। त्यस्तो विचार भएकोहरूलाई चाहिँ बदलाउने तपाईँ र म छोराछोरी हो। हालेलुया। र म तपाईँलाई यहाँनिर बताउन चाहन्छु, अनि बाइबलले भन्दछ, तर परमेश्वर कति माया गरेको है, कति साह्रो प्रेम गरेको। म यो पढिरहेको थिएँ, मलाई आँसु आइरहेको थियो है। बाइबलले भन्दछ योना त खुच्ची मार्नुको लागि बसिरहेको थियो, तर त्यो बसिरहेको अवस्थामा टन्टालापुर घाम लागिरहेको थियो। प्रभुलाई कति माया लाग्यो। प्रभुले त त्यहाँ बाइबलले भन्दछ योनाको सुरक्षाको लागि एउटा कुबिन्डोको रुख त्यहाँ उमारिदिनु भयो भन्छ है। हाम्रो परमेश्वरले, म तपाईँलाई आजको दिन यहाँबाट भन्न चाहन्छु, हाम्रो परमेश्वरले हाम्रो शरीरको खाँचोको पनि वास्ता गर्नुहुन्छ। हालेलुया। तर म तपाईँलाई यसबाट एउटा कुरो भन्न चाहन्छु, त्यो छाप्रो भएपछि त, त्यो रुख आएपछि त आमामामा योना यति खुसी भयो। उसले चाहिँ के गर्यो, जुन कामको लागि उसलाई निनवेमा बोलाएको थियो, अझै उसले भन्नुपर्ने थियो, त्यो त बिर्सेर गमक्क भएर बसी पठायो। तर बाइबलले भन्दछ, म तपाईँलाई आजको यो वचनबाट भन्न चाहन्छु, परमेश्वरले हामीलाई माथिल्लो स्थानमा लानुहुन्छ, सजिलो ठाउँमा, कम्फर्ट जोनमा उहाँले हामीलाई लानुहुन्छ, तर हामीलाई त्यहीँ बसिरहेको चाहिँ पटक्कै चाहनुहुन्न। हामीलाई माथिल्लो लेभलमा लानुहुन्छ, त्यो लेभलमा पुगेर पनि हामी धन्यवादी भएर फेरि अर्को प्रोसेसमा चाल गरिहाल्नुपर्छ। हालेलुया। त्यहीँ बसिरहने चाहिँ जहाँ जमक्क बाइबलले भन्छ सबै कुरो बिर्सेर गमक्क परेर तपाईँहरूले योना 4:5 र 6 पढ्नुभयो भने त्यहाँ 6 र 7 पढ्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ, गमक्क परेर बस्यो। अनि बाइबलले भन्दछ परमेश्वरले किरा पठाइदिनु भयो, त्यो किरा आएर चाहिँ त्यो कुबिन्डोको सबै पत्ताहरू खाइदियो। अनि बाइबलले यस्तो भन्छ, त्यो घामको तातो चाहिँ योनाको तालुमा चाहिँ आएर बस्यो भन्छ है। उसको ब्लेड एकदमै यहाँ तालु तक्लो भएको ठाउँमा। अनि फेरि स्वभाव के हो, फेरि योना के भन्छ, रुनु थाल्यो। के भन्दैछ, फेरि दोस्रोचोटि भन्छ, प्रभु मलाई मारिदिनुहोस्। कतिचोटि हामी आफै यस्तो खालके हामी प्रार्थना गर्छौँ, हामी अहिलेको विश्वासीहरू यस्तो अन्धधुन्दा प्रार्थना गर्छौँ, यस्तो खालके कुरा गर्छौँ, हामीलाई थाहा हुँदैन कि हामीले सही कुरा मागिरहेका छौँ कि गलत कुरा मागिरहेका छौँ। त्यो कुरो निहाल्नुपर्छ। सबै कुराको सुनाइ चाहिँ पटक्कै हुनेवाला छैन। तपाईँलाई म बताउन चाहन्छु, यहाँनिर मलाई मजा लाग्छ है। अनि जब त्यो किरा आएर खायो नि, अन्त रुनु थाल्यो भन्छ है, योना त धुरु धुरु रुनु थाल्यो। अनि उसले के भन्छ, मलाई मार्नुहोस्, यो घामको तातोले बरु मर्नुभन्दा त मलाई तपाईँले मार्नुहोस्। आज अलिकति विश्वासीहरूलाई समस्या आउँदाखेरि अलिकति भनेको जस्तो भएन भने एउटा चर्च छोडेर अर्को चर्चतिर गइहाल्छ। मैले कतिजनाको सुनेको छु है, कतिजनाले प्रार्थना गर्दाखेरि पास्टरले एउटा कुरो भन्यो, त्यो पास्टरले त साह्रै भन्यो, अर्को पास्टर चर्च सिधा उसलाई त हेप्नु पाइन्छ, जाउँ पल्लो चर्चमा।
यस्तो खालके धारणाहरू बदलिनु पर्यो। हालेलुया। गलत योना जस्तै त्यो गलत हृदयमा भएको कुराहरू छोड्नु पर्यो। म तपाईँलाई बताउन चाहन्छु। अनि परमेश्वरले योनालाई, मलाई मजा लाग्छ, परमेश्वरले योनाको हृदयलाई पनि परिवर्तन गर्नुभएको छ यहाँनिर। अनि योना जब रोइरहेको थियो, परमेश्वरले योनालाई हेरेर भन्नुभयो, योना, हिजो राति उम्रेको एउटा बोट देखेर त गमक्क परिस, अनि बिहान किरा आएर खाँदा अब मर्छु भनेर रुनु थालिस्। तँलाई हिजो उम्रेर अहिले मरेको कुराहरूको यति साह्रो तँलाई चिन्ता छ भनेदेखि 1,20,000 मानिसहरू जो गलत र सही कुरो छुटाउनु जान्दैनन्, ती मानिसहरूको लागि के म चिन्ता नगर्नु र? हालेलुया। के मैले उनीहरूलाई उद्धार नगर्नु र? आज हेर्नुहोस् त, तपाईँ र मैले कति सजिलो भएको छ हामीले यीशुलाई विश्वास गरेको, तर हामीले सुसमाचार सुनाउनु पर्छ है। म त जहिले भन्ने गर्छु, प्रभु म घरमा बसिरहेको छु, मैले बाहिर टाढो टाढो काम गर्नु जानु परेको छैन, तर प्रभु यो समयमा म त्यत्तिकै बस्न चाहन्न। म फेसबुकहरूबाट, मेसेन्जरहरूबाट वचनहरू मान्छेहरूलाई नेपालमा भएको कता कताबाट उहाँहरूले कल गर्नुहुन्छ, प्रभुको वचन चाहिँ म पठाइरहन्छु। हालेलुया। प्रभुको वचन भनिरहन्छु, प्रभुको वचनहरू पठाइरहन्छु। हेर्नुहोस् त यो समयमा हेर्नुहोस् त, यस एक एकको लेखा चाहिँ हाम्रो परमेश्वरले लिनुहुन्छ है। म तपाईँहरूलाई आजको दिन बताउन चाहन्छु, आज परमेश्वरले योनालाई भन्नुभयो भनेदेखि सानो कुविन्डोको बोटको लागि आजभन्दा धेरै वर्ष अगाडि जब म नेपालमा हुँदा मलाई भन्नु याद आइहाल्यो है, नेपालमा हुँदाखेरि तिउरे फुलको बोट भन्छ, सायद त्यही भन्थ्यो होला, मेहन्दीहरू हातमा लगाउँथ्यो। अनि हामी चाहिँ क्रिस्चियन भए, प्रभुलाई चिनेको कारणले गर्दा हाम्रो वरिपरि सबै अन्य जाति थियो। अनि मेरो आमा पनि एकदमै सिधा हुनुहुन्थ्यो, हामी सबै सानो सानो थियो। अनि बस्तीमा गएर चाहिँ मैले दालसँग साटेर तिउरे फुलहरू लिएर आएको थिएँ एक दुईवटा, अनि रोपेको थिएँ, फुलिरहेको रोपेको थिएँ। बिहान उठ्दा त एउटै तिउरेको बोट थिएन। म त भित्र बाहिर उफ्री उफ्री रुन थालेँ, भित्र मलाई यो मेरो फुल छैन, यति साह्रो। मैले यो वचन पढ्दै गर्दा प्रभुले मलाई त्यो कुराहरू याद दिलाउनु भयो, म हाँसिरहेको थिएँ है। अनि म यति साह्रो रोएँ, मलाई कस्तो मन दुख्यो। मैले उहाँ गएर बस्तीमा गएर साटेर लिएर आएको अर्काको घरबाट है, दिँदैन थियो बस्तीमा, कति खेदाउँथ्यो केटाकेटीहरूलाई, तर पनि मैले त्यो दुःख गरेर ल्याएको थिएँ। त्यो मेरो साथीहरूले कसले चोर्यो त्यो मलाई थाहा छ, अझै पनि थाहा छ, तर मैले क्षमा दिइसकेँ। हालेलुया। पछि उनीहरूले नै मलाई के गर्यो भन्दाखेरि नजान्दो पाराले के भन्यो, तिन चारवटा मैले मेरोबाट दुईवटा लगेको थिएँ, तिन चारवटा उनीहरूले ल्याएर मेरो घरमा रोप्दै के भन्यो भन्दाखेरि, मैले नि जब म उनीहरूसँग साथी बन्नु थालेँ तब उनीहरूलाई सरम लागेछ नि त्यो आफूले गरेको काम। अनि पछि पछि आएर दुईवटा तिउरेको साटो चारवटा पाँचवटा ल्याएर रोपिदियो मेरो घरको छेउमा। जब मैले उनीहरूलाई प्रेम गर्न थालेँ, मैले बताउन चाहेको सानो हामीले भनेको कुरा नहुँदा हामीलाई कति साह्रो चित्त दुख्छ, जुन पृथ्वीको कुरा हो। झन् उद्धार गर्न यीशुलाई पठाएर पनि मानिसहरू हराइरहँदाखेरि हाम्रो पिताको हृदयमा कस्तो भएको होला। एकैछिन चुप्प लगाएर ध्यान लगाएर त्यो कुरोलाई सोच्नुहोस्, उहाँको हृदय कति दुखिरहेको होला, तपाईँ र मेरो बाटो कति हेरिरहेको होला। हेर्नुहोस् त, 3 दिनसम्म योना भाग्दा पनि परमेश्वरले योनालाई कति पर्खिरहनु भयो, दोस्रोचोटि बोलावट गर्नुभयो आफ्नो प्रजालाई बचाउनुको लागि। त्यति मात्र होइन, पिताले स्वर्गीय रित्ताएर यीशुलाई दिनुभयो तपाईँ र मलाई बचाउनु भयो, आफ्नै पुत्र। सजिलो छ भन्न है, कति सजिलो छ यीशु मेरो लागि मर्नुभयो, तर एकैछिन विचार गर्नुहोस् कति कठिनाइ छ। संसारको मान्छेलाई हेरेर त्यो उडन पुत्रको बाबु त कति रुइरहेको थियो, एउटा छोरो हराउँदा, एउटा छोरो उसको उपस्थितिबाट टाढो जाँदाखेरि। अब हेर्नुहोस् कति धेरै मान्छेहरू छ हाम्रो वरिपरि, कति धेरै प्रभु यीशुलाई चिनेको छैन, कुन सही हो कुन गलत हो हेर्न जानिरहेको छैन। के उनीहरूको लागि हामी फिक्री नगर्नु र? यदि हामी फिक्री गरेर सुसमाचार प्रचार गर्दैछौँ भने हाम्रो हृदय चाहिँ पिताको हृदय जस्तै छ। हालेलुया। हाम्रो हृदयमा चाहिँ यीशुले बास गर्दै हुनुहुन्छ, हाम्रो घरानाको लागि, हाम्रो परिवारको लागि, हाम्रो मानिसहरूको लागि। जब हामी सुसमाचार तपाईँले एउटा शब्द भन्नुभयो भने तपाईँले तपाईँको काम पुरा गर्नुभयो अनि परमेश्वरले त्यो मान्छेलाई बचाउने काम गर्नुहुन्छ। आमेन। र आजको यो वचनद्वारा म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ र ममा चाहिँ यदि ख्रिस्टको हृदय भएको चाहन्छौँ भने तातो र छारोको विश्वासी होइन, हामी जब प्रकाश वाक्यको पुस्तकले भन्छ, तातो र चिसो भएको कारणले गर्दा मैले के गरेँ, तिम्रो मुखमा त्यहाँ थुकिदिने कुराहरू आएको छ, म यता जान्न। तर त्यसले बताउन चाहेको चाहिँ के हो भन्दाखेरि आज विश्वासीहरू यता र उता भएर बसिरहेको छ आफू नै, अनि कसरी अरूलाई कसरी अरूलाई प्रभु यीशुमा जित्ने। अब म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ र मैले प्रभु यीशुलाई पाएका छौँ। हाम्रो पिताको इच्छा के छ? जसरी निनवे सहरलाई बचाउने। हाम्रो यीशुको हृदय के थियो? मानिसहरूलाई हराएकोलाई, मरेकोलाई बचाउने। अब हाम्रो उद्देश्य के हुनु पर्यो? जो हराएका मानिसहरूलाई बचाउने। बाहिर हेर्दा कति सुन्दर सुन्दरी देखिन्छ, तर आत्मा मरिरहेको छ। तिनीहरू कहाँ जाने काम चाहिँ तपाईँ र मेरो। हालेलुया। तपाईँ र मेरो, तपाईँ र मेरो प्रत्येकको हामी जहाँ जहाँ जान्छौँ ख्रिस्टको हृदय लिएर जाउँ। आजको यो वचनद्वारा म तपाईँहरूलाई उत्साह दिन चाहन्छु र यही अन्तमा म तपाईँहरूलाई भन्न चाहन्छु र यो पो अनुरोध पनि गर्न चाहन्छु, हामीले मत्ती 28:18 र 19 पद ख्रिस्टको आज्ञा हामीले कहिले पनि बिर्सनु हुँदैन, मानिसहरूलाई सुसमाचार सुनाउनु। अनि त्यो 28:20 पद अन्तिमले के भन्छ थाहा छ? जब तिमीहरू गएर सुसमाचार प्रचार गर्छौ, चेला बनाउँछौ, बप्तिस्मा दिन्छौ, चेला बनाउँछौ, अनि यीशुले त्यहाँ के भन्नुभएको छ? जसले सुसमाचार प्रचार गर्छ, जसले ख्रिस्टको हृदय लिएर मानिसहरू कहाँ जान्छ, त्यहाँ यीशुले के भन्नुभयो? म जगतको अन्तसम्म तँसँग हुनेछु। हालेलुया। त्यो पनि कोसँग? जसले ख्रिस्टको वचनलाई लिएर मानिस कहाँ जाँदछ। हालेलुया। जसले ख्रिस्टको वचनलाई, सुसमाचारलाई चाहिँ मानिसहरू कहाँ गएर प्रचार गर्दछ, तिनीहरूलाई यीशुले प्रतिज्ञा गर्नुभएको छ, संसारको अन्तिमसम्म आफन्तले छोडेर जाओस्, परिवारले छोडेर जाओस्, बुढीले छोडेर जाओस्, बुढाले छोडेर जाओस्, छोराछोरीले छोडेर जाओस्, तर सृष्टिकर्ता बनाउने परमेश्वरले भन्नुहुन्छ, म अन्तिमसम्म तेरो साथमा छु, म अन्तिमसम्म तेरो साथमा छु। This is the promise of God. यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो, जसले कहिले ढाँट्नुहुन्न, जसको हृदयमा कहिले ढाँटै छैन। उहाँले प्रतिज्ञा गर्दै हुनुहुन्छ, म जगतको अन्तसम्म तिमीहरूको साथमा हुनेछु। आमेन। यसै कारण म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, आज तपाईँ र मलाई परमेश्वरले विशेष रूपमा चुन्नुभएको छ। एक समय घरमा बसेर एकछिन, अहिले वचन जुन सुन्यो नि, घरमा गएर एकछिन बसेर सोच्नुहोस्, के तपाईँ र ममा ख्रिस्टको जस्तो हृदय छ त? पिताको जस्तो हृदय छ त? के पिताले जस्तो हामीले अरू मान्छेको लागि सोचिरहेका छौँ त? जो मान्छे यीशुलाई पाएको छैन, यदि छैन भने त्यो हृदय पितासँग माग्नुहोस्। हालेलुया। कति मजा आउँछ है जब अरूको लागि प्रार्थना गर्न थाल्नुहुन्छ नि, अरूको लागि बिन्ती गर्नु कति मजा लाग्नु थाल्छ है, कति मिठो लाग्नु थाल्छ त्यो उपस्थिति, त्यो हृदय चाहिँ ख्रिस्टको हृदय हो। अनि जो म तपाईँलाई बताउन चाहन्छु, ख्रिस्टको हृदय चाहिँ हरेक विश्वासीहरूमा हुनुपर्छ। हालेलुया। हुन्छ, परमेश्वरको वचन म यतिमा राख्न चाहन्छु।
आशा गर्दछौँ यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र अरू साथीभाइहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।